कहाँनिर टिकट बेचियो, कसले बेच्यो, ल भन्नुहोस् ल। होइन, तपाईँ यसो झुटो बोल्ने तपाईँ होइन।
क्यान मैले झुटो बोलेँ होइन, क्यानबाटै कुरा चलेको हो नि त।
क्यान त क्यान तपाईँले त्यस्ता मान्छेलाई बढावा दिनुहुन्छ, त्यस कारण तपाईँको मिडियाको साख घट्दैछ जस्तो लागेको छ।
हामी त
कसले बेचेको छ जर्सी, कसले पैसा उठाएको छ? बोर्ड मिटिङमा के अरे पारस खड्काले राजीनामा दिनु भन्छ भन्ने कसैले भनेको छैन। किन दिनुपर्ने? पारस खड्काले काम गर्न खोजेको छ, काम गर्ने वातावरण दिने हो। अहिले एक वर्ष भएको छैन, अहिले नै राजीनामा दिनु गर्दा के चुनाव लड्ने फेरि?
मोन्टी देसाईलाई कारवाही गर्ने भन्ने कुरा भएको हो कि होइन क्यानमा?
छैन, छैन।
यो कुरा बाहिर, यो कुरा तपाईँहरूको क्यान बैठकमा भयो, तर तपाईँहरूले आफ्नो निकाल्दाखेरि चाहिँ बाहिर गर्नु भएन।
मोन्टी देसाई होइन, छैन। आधिकारिक के हो भनेपछि मोन्टी देसाईसँग एक खालको सुझाव माग गर्ने, जति यो केही मिडियाहरूले चाहिँ गलत भ्रम छर्याएको छ कि होइन, सन्दीप लामिछानेलाई टिममै राखेन भन्छ।
उहाँको प्रदर्शन
जब अरे टिममा छ, 15 जनामा छ, सुविधा अलग कुरा हो कि टिममा पर्नु अलग कुरा हो कि 25 जनामा फलाना हाल्यो, डक्टर भएन, यो भने यो नौटङ्की गरेर क्रिकेटलाई बदनाम किन, त्यसबाट के पाइन्छ? क्रिकेटको के थियो भने हाम्रो लक्ष्य के थियो, नेपालले राम्रो खेलोस् होइन, र जतिजना हुन्छ हामी प्राविधिकहरू लगेर जाउँ होइन, बरु क्यानका साथीहरू कोही पनि भनौँ न त्यसमा आफ्नो खर्चले जानु पर्यो। इन्डियासँग खेल्ने हाम्रो सपना थियो, खेल्यौँ। पाकिस्तानसँग खेल्ने सपना थियो, खेल्यौँ होइन।
जित्ने पनि सपना छ नि अध्यक्षज्यू।
मैले जित्ने भने त तपाईँले चाहिँ अब हार्नका लागि कोही खेल्दैन कि 6वटा टिकट चाहिँ त्यो दिनको टिकट चाहिँ दिन्छ, त्यो प्लेयर र प्लेयर फ्यामिलीलाई भनेर बाँड्छौँ। कुनै दिन प्लेयरलाई 3टा, कुनै दिन 4वटा दिएर बाँडिएको।
क्यानले कति खर्च गर्यो विश्वकप T20 world cup जाँदाखेरि?
अब त्यो खर्च त म्यानेजरले दिएला नि त खर्च होइन,
आइसिसीले कति पैसा दियो तपाईँहरूलाई यो वर्ल्ड कपको लागि?
आइसिसीले वर्ल्ड कपको लागि सबै खर्च आइसिसीले गरेको। आइसिसीले 25 दिनको खर्च आइसिसीले गरेको हो, 25 तारिकदेखि। बिफोर that खर्च चाहिँ हाम्रो म्यानेजर मार्फत खर्च हो। चतुरबहादुर नहुँदा नेपाल क्रिकेट तल जाँदैन, या पारस नहुँदा नेपाल क्रिकेट सकिँदैन। सन्दीप लामिछानेको चासोले गर्दा मिडियाले बढी चासो दिएर उसको बिगारेको हो कि होइन? यदि मैले वेस्ट इन्डिजको लागि पनि गोप्यता नराखेको भए मलाई लाग्छ बिगारिसक्थेँ होइन। आदिलको चाहिँ सस्पेन्सन जो छ त्यो फुकुवा गर्ने भनेको हो कि अब नेपाली क्रिकेटमा निर्बाध रूपले खेल्न पाउने एउटा वातावरण बनोस्, त्यसपछि राम्रो खेल्यो भने टिममा आउने हो कि, राम्रो खेलेन भने त टिममा कसले ल्याउँछ? यो चाहिँ गलत सोचाइ हो कि। समग्र नेपाल एक ढिक्का भएको बेला क्यानका दुई तिनजनाले त्यस्तो बोल्दै गर्दा उहाँहरूलाई नै लाज लाग्नुपर्ने हो कि। बोर्ड मिटिङमा भएका कुराहरूलाई बोर्ड मिटिङमा ड्याङ ड्याङ यो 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 भएन भन्नुको सट्टा होइन, यो मिडियामा सस्तो लोकप्रियताको के अर्थ हुन्छ हेर्नुहोस् त। प्रदर्शन पनि उत्कृष्ट भएको हो, रिजल्ट मात्रै नआएको। एउटा नेदरल्यान्डको म्याच भनौँ न, हाम्रो हाराहारी टिम हो, एसोसिएट हो भनौँ, उसँग अब ब्याटिङ चाहिँ अब चलेन, तर साउथ अफ्रिका र बङ्गलादेशलाई त्यो स्कोरमा रोक्नु होइन, 115मा रोक्नु या 106मा रोक्नु भनेको त्यो एउटा ठुलो उपलब्धि थियो। पछिल्लो प्रदर्शनबाट र नेपाल क्रिकेट सङ्घले गरेको प्रयासबाट असन्तुष्ट हुने ठाउँ छैन, तर जुन रिजल्टमा बदल्न सकेन, जित निकाल्न नसकेको ठाउँमा हामी दुखी छौँ। रिप्लेसमेन्ट नभएको होइन, पछिल्लो समय नेपाल क्रिकेट सङ्घले ए टिम बनाएको छ। ए टिम भनेको रिप्लेसमेन्टकै लागि हो। भनौँ न, यो हाम्रो राष्ट्रिय टिमको खेलाडीहरू कोही इन्जर्ड हुनुभयो या पर्फर्मेन्समा फेलियर हुनुभयो होइन, पर्फर्मेन्स हुन लागेको छैन या विभिन्न कारणले चाहिँ रिप्लेसमेन्टको लागि हो पछिल्लो समय राष्ट्रिय ए टिम पनि बनेको। वर्ल्ड कपको बेला धेरै रिस्क नलिएको अनुभवी खेलाडीहरूलाई चाहिँ होइन, त्यो हामीले चाहिँ एक खालको चाहिँ लचकता चाहिँ हो नै, वर्ल्ड कप पुर्याउने खेलाडीहरूको एक खालको ठुलो सम्मान पनि हो। र मलाई के लाग्छ भनेपछि अब पर्फर्मेन्स खस्कँदै जाँदाखेरि रिप्लेसमेन्ट हुँदै हुँदैन भन्ने कुरा होइन, त्यो त जहाँ पनि हुन्छ, नेपालमा पनि हुन्छ। यसबारेमा त खेलाडीले पनि बुझिसकेको छ, मेहनत गर्नु पर्यो, आफू चाहिँ फिट एन्ड फाइन हुनु पर्यो। यसलाई केही कमी कमजोरी म्यानेजरलाई लागेको होला या टिमका खेलाडीहरूलाई लागेको होला, टिमको भनौँ न कोचिङ स्टाफलाई लागेको, ती कुराहरू सुधारका कुराहरू त्यो सुधार गर्छ। मैले भन्नु यो त सिक्ने के अरे कमी कमजोरी हटाउनका लागि सुझाव हो कि यो प्रचारबाजीका लागि, स्टन्टबाजीका लागि प्रतिवेदन होइन नि त।
स्वागत छ नेपाल वान एचडीमा।
Thank you.
आरामै हुनुहुन्छ?
ठिक छु,
दोस्रो पटक T20 विश्वकप खेल्दा आफू स्वयं पनि त्यही हुनुहुन्थ्यो, प्रत्यक्षदर्शी भएर हेर्नु पनि भयो, कस्तो रह्यो अनुभव?
एकदमै यो राम्रो अनुभव हो। मैले हुन त चारवटै म्याच भनौँ न, अब हाम्रो नेपालले खेल्न पाएको तिनटै म्याच मैले प्रत्यक्ष हेर्न पाएँ, स्मुथली विश्लेषण गर्ने पनि बुझ्ने पनि अवसर पाएँ एकदम नजदिकबाट। अब धेरै कुरा अझै पनि हामीले चाहिँ भनौँ न खेलाडीहरूलाई परिपक्व बनाउनेदेखि लिएर अलि स्किल डेभलपमेन्ट, मनोबल बढाउनेदेखि लिएर केही अझै पनि हामीले त्यो पुरा गर्न नसकेको हो कि या होइन कि अलिकति हामी चुकेका छौँ होइन।
रिजल्टले देखायो, राम्रो उत्कृष्ट खेलेको छ, संसारले एप्रिसिएट गरिरहेको छ, क्रिकेट वर्ल्डले चाहिँ एकदमै चाहिँ नेपाललाई हेरिराखेको छ। तर हामीले जित्न सकेको भनौँ न हातमा आइसकेको म्याचहरू चाहिँ अलिक गुमाउँदै गर्दाखेरि अलिक पीडा चाहिँ भएको छ।
ठ्याक्कै भनौँ न, गेमहरू त उत्कृष्ट भयो, तिनवटा गेम, टोटल चारवटा गेम हुनुपर्ने थियो सुपर एटमा पुग्नका लागि, एउटा गेम त वर्षाका कारणले रद्द भयो, तिनवटा गेम भयो, प्रत्यक्ष हेरे भनेर भन्नुभयो, चुक्यौ भन्नुभयो। ठ्याक्कै हाम्रो चुकाइ कहाँनिर भयो, हाम्रो कमी कमजोरी कहाँनिर भयो, जनतालाई, आम नागरिकलाई, खेल प्रेमीहरूलाई भन्दा 1 2 3 मा ठ्याक्कै भन्नुपर्दा कहाँ कहाँ चुक्यौँ जस्तो फिल हुन्छ?
होइन, खास त एउटा फिनिसिङ चाहिँ ब्याटिङमा हामीले गर्न सकेनौँ र अलिकति सानो सानो भनौँ न जुन प्रोफेसनल क्रिकेट टिमहरू, वर्ल्ड क्लास टिमहरूले चाहिँ एकदम सानो सानो कुरालाई पनि ध्यानमा राखेर होइन आफ्नो टिमको स्किल डेभलपमेन्ट गरेर हुन्छ। त्यो कुरामा अझै हामी सिक्न बाँकी छ कि जस्तो लागेको छ होइन। रनिङ बिट्विन the wicket होइन, रन लिँदाखेरि डबल जो रन हुनुपर्ने सिङ्गलमै सीमित भइराखेको, सामान्यतया अलिअलि फिल्डिङको मिस्टेक होइन र अनुभवको कमीका कारणले जुनियर खेलाडीहरूले जुन खालको होइन भनौँ न एक खालको कुरा आइरहेको छ नि त, वाइट बल हुनुपर्ने बल चाहिँ के अरे एम्पायरलाई चाहिँ कलै नगर्दाखेरि नपाएको भन्ने त्यस्तो कुरामा चाहिँ अलिकति अब टिम म्यानेजमेन्ट खास गरेर कोचिङ स्टाफ उहाँहरूले चाहिँ ध्यान दिनुभएको होला, ध्यान दिनुहुन्छ। ती कुराहरू सुधार गर्यो भने टिम चाहिँ मलाई लाग्छ यो युवा टिम त अब अझै 8-10 वर्ष खेल्छ अनि यीमध्येकै अधिकांश, त्यस कारणले मलाई लाग्छ ती सानसाना कमी कमजोरीहरूलाई सुधार्नु जरुरी छ भन्न खोजेँ।
जस्तो भनौँ धेरै आलोचना पनि भयो हजुरले ब्याटिङ पक्ष, फिल्डिङदेखि लिएर बलिङ, रन लिने समेत अन्य समग्र रूप जोड्दै गर्दाखेरि चाहिँ ब्याटिङ पक्ष एकदमै कमजोर देखियो, एउटा म्याचमा होइन, धेरै जस्तो म्याचमा त्यो देखियो होइन। काहीँ न काहीँ एक्सपिरियन्सको कमी भन्ने कुराहरू आयो। त्यस्तो धेरै एक्सपिरियन्सको कमी पनि नेपाली क्रिकेट प्लेयरलाई पछिल्लो समयमा छ जस्तो अनुभव देखिँदैन, किनभने क्यानले पनि अर्गनाइजहरू गरिराखेको छ, तपाईँहरूले पठाइराख्नु भएको छ, एक महिना अगाडि नै पठाएर उहाँ पनि प्रिपरेसन गर्ने मौकाहरू दिएको। काहीँ न काहीँ चाहिँ यो सबै कुरा हेर्दै हेर्दै जाँदाखेरि चाहिँ प्लेयरहरू आफैमा पनि अलिकति त्यो चिजमा अलिक परिपक्व नभएको काहीँ न काहीँ देख्न पाइयो होइन। आम नागरिकको पनि गुनासो त्यही थियो र क्यानले पनि आफै पनि म्यानेजमेन्ट टिमको कुरा गर्नुभयो, समग्र जति पनि आफ्नो डिपार्टमेन्ट हेर्ने टिमहरूले पनि अलिकति लुज गरेकै हो काहीँ न काहीँ यो चिजलाई।
होइन, म समग्रमा अब कसैलाई दोष दिनुभन्दा पनि अब समीक्षा त हाम्रो हुन्छ नै, भइराखेको छ। तर के हो भनेपछि अब चाहिँ योभन्दा माथि जाने बेला आइसकेको छ। सानसानो कमी कमजोरीका कारणले सानो सानो, किनभने हामीले नेपाल टिमलाई तयारीका लागि या दिनुपर्ने मेन पावर र अन्य सुविधाको लागि कुनै कसर बाँकी राखेको छ जस्तो लाग्दैन पछिल्लो समय। Because of world कपमा उत्कृष्ट प्रदर्शन गर्नुपर्छ, प्रदर्शन पनि उत्कृष्ट भएको हो, रिजल्ट मात्रै नआएको। एउटा नेदरल्यान्डको म्याच भनौँ न हाम्रो हाराहारी टिम हो, एसोसिएट हो, भनौँ उसँग अब ब्याटिङ चाहिँ अब चलेन, तर साउथ अफ्रिका र बङ्गलादेशलाई त्यो स्कोरमा रोक्नु होइन, 115मा रोक्नु या 106मा रोक्नु भनेको त्यो एउटा ठुलो उपलब्धि थियो र त्यसलाई चेन्ज गर्नका लागि अलिकति मैले भने नि त यो ठुला कन्ट्रीहरूसँग, ठुला प्लेयरहरूसँग होइन, उत्कृष्ट बलरहरूसँग अझै हामीले खेल्न चाहिँ बाँकी छ।
त्यतिमै सन्तुष्टि हुने नेपाली जनता र क्यान ठाउँ थियो या अन्य चिजहरू पनि?
सन्तुष्टि कहाँ हुन्छ? सन्तुष्ट त हामी कहाँ हुन्छौँ, हामी त भोका छौँ, असन्तुष्टिको भोका हौँ। अहिले भएका कमी कमजोरीलाई चाहिँ हामी किनारा गर्दै नयाँ तरिकाले अगाडि बढ्ने, सुधार गर्ने भनेर त एक खालको नेपाल क्रिकेट पुरै होइन, यहाँहरूको पनि एउटा चाहना त्यही छ। नेपाली समर्थकहरूको, बोर्डको, जिल्ला प्रदेशका साथीहरूले चाहिँ योभन्दा माथि जानको लागि जे जे कमी कमजोरी वेस्ट इन्डिजमा भए ती कमजोरीहरूलाई चाहिँ सुधार गर्नका लागि अब प्रयास सुरु गर्नुपर्छ। र विगतमा अब अभ्यासमा पनि अब उत्कृष्ट टिम थिएन भन्ने कुरा हुन्छ होइन, पहिले नै थाहा हुन्न। हामीले आयोजकसँग जुन पार्टिसिपेट गर्दै गर्दाखेरि कुन खालको टिम दिने हो भनेर हामीले उत्कृष्ट टिम माग्छौँ होइन, उत्कृष्ट टिम माग्छौँ। आयरल्यान्ड आएको हो, उत्कृष्ट टिम मागेका थियौँ होइन, तर त्यो उत्कृष्ट टिम हुन नसकेको होला। वेस्ट इन्डिजले एउटा राम्रो अहिले राम्रो टिम पठाएको थियो होइन, कतै अन्यत्र प्र्याक्टिस गर्दै जाँदाखेरि हामीले जहिले पनि राम्रो हामीभन्दा बलियो टिमसँग खेल्ने अवसर पाउनुपर्छ भन्ने हो होइन। त्यस कारणले सबै ठाउँमा सोचे जस्तो हुँदैन। त्यही पनि क्यानले गर्ने प्रयास, नेपाल क्रिकेट सङ्घले गरिराखेको रिजल्टका लागि गर्ने प्रयासमा कमी गरेको जस्तो लाग्दैन। तपाईँहरूले मूल्याङ्कन गर्नुभयो होला होइन, आर्थिक रूपले होस् या मेन पावरको दृष्टिकोणले होस् या समय भनौँ न, अब क्यारेबियनमा जानुपर्ने होइन, नेपाल एउटा मात्रै यस्तो टिम थियो कि बिफोर वर्ल्ड कप 20-25 दिन पहिला युएसए, त्यसपछि वेस्ट इन्डिज, फेरि फर्केर युएसए आएर भनौँ न टिमलाई चाहिँ त्यो कन्डिसनमा, त्यो वेदरमा होइन, त्यो टिमलाई चाहिँ एउटा अभ्यस्त गर्नका लागि एउटा प्रयास गरेका थियौँ, अभ्यास म्याचहरू पनि गरेका थियौँ। त्यसमा अब टिम बलियो थियो या कमजोर थियो भन्ने कुराहरूमा हाम्रो के अरे समग्र विश्लेषणहरू हाम्रो चाहिँ एक खालको छलफल भइसकेको छ। मैले भने समग्र भएका राम्रा उपलब्धिहरूलाई चाहिँ फेरि कन्टिन्यू गर्ने, बचाउने, कमजोरीहरूलाई सुधार गर्ने हो। काम गर्दै जाँदाखेरि होइन, जानेर नजानेर पनि त कमजोरी हुन्छन् होला होइन, व्यक्तिका होलान्, समग्र टिमका होलान्, प्लेयरका होलान् होइन, यसलाई चाहिँ सुधार्ने हो, सुधार्न मान्छे भएर सुधार्ने अवसर
तर हामीसँग जुन क्रेज हामीसँग नेपाली समर्थकको छ, जुन क्रेज देश विदेशबाट चाहिँ नेपाली क्रिकेटलाई गरिराख्नु भएको छ, त्यसले चाहिँ हामीसँग छुट यति सहज छैन भन्ने कुरा पनि छ होइन। यसलाई यति सहजै हामी सुधार्छौँ भन्ने त डेफिनेटली आफूले गल्ती महसुस गर्नु नै ठुलो कुरा हो। तर जुन किसिमको प्रदर्शन भयो या जुन किसिमको पछिल्लो समय क्रिकेटप्रतिको आम नागरिकको क्रेज छ, त्यो क्रेज हेर्दै जाँदाखेरि त यतिले मात्रै आम जनता सन्तुष्ट रहलान् र नेपाली नागरिक सन्तुष्ट रहलान् र भन्ने पनि प्रश्न त एकदमै व्यापक रूपमा उठ्छ नि त होइन र?
होइन। टिमको पछिल्लो प्रदर्शनबाट र नेपाल क्रिकेट सङ्घले गरेको प्रयासबाट असन्तुष्ट हुने ठाउँ छैन, तर जुन रिजल्टमा बदल्न सकेन, जित निकाल्न नसकेको ठाउँमा हामी दुखी छौँ होइन। त्यस कारणले त्यो अवस्थामा पुगेर पनि हामीले चाहिँ अनुभवका कमीका कारणले हामीले चाहिँ जित हासिल नगर्न सकेको कारणले यो अहिले टिका टिप्पणी भइराखेको हो होइन। अब साउथ अफ्रिकासँग उत्कृष्ट बलिङै नगरेको भए या 200 प्लस साउथ अफ्रिकाले बनाएको भए हामी लामो अन्तरले हारेको भए अहिले भन्ने ठाउँ थिएन, किनभने साउथ अफ्रिका ठुलो टिम, बङ्गलादेश ठुलो टिम, नेपाल भर्खर भन्ने थियो। तर क्लोज क्लोज भएर एक रनले हामीले हार्दै गर्दाखेरिको यो एउटा चाहिँ बहसको विषय बनेको छ। त्यस कारणले टिम उत्कृष्ट छ होइन, बलिङ लगायत फिल्डिङमा पनि
काहीँ न काहीँ हामीले प्लेयरहरूलाई पनि अप्सन नभएको कारणले जस्तो रिप्लेसमेन्ट गर्ने हाम्रो त्यो क्षमता अहिले आइसकेको छैन नि त क्यानमा पनि, या डिफ्रेन्ट अर्गनाइजेसनहरूले पनि, यो खेलकुदसँग रिलेटेड अर्गनाइजेसनहरूले पनि काहीँ न काहीँ प्लेयरहरूलाई चाहिँ छुट बढी दिएको हो होइन भन्ने ठाउँभन्दा पनि जस्तो ब्याक टु ब्याक प्लेयरहरूले राम्रो नखेल्दाखेरि रिप्लेस गर्न नसक्नु, हामीसँग ब्याकअपमा टिम नहुनु राम्रो, अनि हामीसँग प्लान बी नहुनु, प्लान सी नहुनु, या अब के गर्ने यस पछाडिको क्रियाकलाप के गर्ने जस्ता जस्ता निर्णयहरूमा पनि काहीँ न काहीँ हामी चुकेको कारणले पनि यो भएको हो, मनबढी भएको हो खेलाडीहरूप्रति पनि भन्ने बाहिर त टिका टिप्पणी हुन्छ नि त, आम नागरिकले त टिका टिप्पणी गर्छ नि त होइन।
अलिकति भन्ने ठाउँ छ होइन। त्यो त बोल्ड होइन, बोल्ड होइन, मैले बुझिसकेँ होइन, बोल्ड डिसिजनहरू गर्नुपर्न सक्छ, के अरे गर्नुपर्छ भन्ने कुरा ठिक हो र रिप्लेसमेन्ट नभएको होइन। पछिल्लो समय नेपाल क्रिकेट सङ्घले ए टिम बनाएको छ। ए टिम भनेको रिप्लेसमेन्टकै लागि हो, भनौँ न यो हाम्रो राष्ट्रिय टिमको खेलाडीहरूको इन्जर्ड हुनुभयो या पर्फर्मेन्समा फेलियर हुनुभयो होइन, पर्फर्मेन्स हुन लागेको छैन या विभिन्न कारणले चाहिँ रिप्लेसमेन्टको लागि हो पछिल्लो समय राष्ट्रिय ए टिम पनि बनेको छ। त्यस कारणले त्यो त भइ नै हाल्छ, तर वर्ल्ड कप अगाडि टिमलाई चाहिँ छेडखानी गर्नुहुन्न, धेरै परिवर्तन गर्नुहुन्न भन्ने खालको एउटा वातावरण चाहिँ एक खालको चाहिँ हाम्रोमा
मानसिक रूपमा हाम्रो खेलाडीहरूमा पनि इफ मैले राम्रो प्रदर्शन गर्न सकेन भने चाहिँ म रिप्लेस हुन्छु भन्न सक्नु, त्यो चिजलाई एक्सेप्ट गराउन नसकेको हो क्यानले,
अब क्यानले भन्दा पनि अब खेलाडीहरूले पनि स्वयंले पनि अब बुझ्नुपर्छ।
किनभने त्यो प्र्याक्टिस भइसकेको छैन नि त अहिले हामीसँग।
कम्पिटिसन हाई छ, कम्पिटिसन हाई छ। एकको पछाडि एउटा खेलाडी मेरो रिप्लेस फलाना हो भनेर भनौँ न, एकको पछाडि दुईजना खेलाडी हो भनेपछि उहाँहरूलाई पनि अनुभूति त हुन्छ नै होइन। मलाई लाग्छ अब यो विश्वकपमा भएको प्रदर्शनले धेरै कुराहरूको चाहिँ अनुभव भएको छ।
जस्तो ब्याटिङ गर्ने मान्छेले बलिङ गरेर विकेट लिइदिँदाखेरि खुसी हुनुपर्ने आम नेपाली नागरिक होइन, ब्याटिङमा राम्रो नटिक्ने, फिल्डिङमा क्याचहरू नर्मल क्याचहरू मिसफिल्ड हुने, या अब लाइटको कारणले गर्दाखेरि कुशल भुर्तेलले त्यहाँ त भनेकै पनि त्यो उसमा देखिन्छ, लाइटको कारणले गर्दाखेरि मैले देख्न सकेन जस्ता क्रियाकलापहरू पनि होइन।
त्यसले हो अलिक अलिक हो, त्यो त हाम्रो हातमा
ब्याट्सम्यान चाहिँ ब्याटिङमा नटिक्ने, बलर बलिङमा राम्रो नगर्ने, फिल्डर फिल्डिङ राम्रो नगर्ने, यो तमाम कुराहरू जुन चाहिँ सानसानो कुरा नोटिस गर्छ नि त होइन, नेसनल इन्टरनेसनल प्लेटफर्ममा त यो नोटिस हुने कुरा हो। त्यो रिजनले पनि काहीँ न काहीँ अलिकति मनोबल लाई चाहिँ बढाउनको लागि पनि र काहीँ न काहीँ होइन तिमीहरू राम्रो प्ले गर्न सकेनौ भने त्यो डिसिजन लिन सक्छौँ हामीहरू भनेर चाहिँ एकाध त्यो गेमहरूमा चाहिँ बाहिर निकाल्ने भने होइन, गेमबाट बाहिर राखेर चाहिँ तिमीहरू यसरी हेर्नुपर्छ भन्ने तरिकाले रिप्लेस गर्दाखेरि अझ बेटर हुन्छ कि भन्ने सुझावहरू पनि छ नि।
होइन, रिप्लेस हुन्छ। त्यो त मैले भने नि वर्ल्ड कपको बेला धेरै रिस्क नलिएको अनुभवी खेलाडीहरूलाई चाहिँ होइन, त्यो हामीले चाहिँ एक खालको चाहिँ लचकता चाहिँ हो नै, वर्ल्ड कप पुर्याउने खेलाडीहरूको एक खालको ठुलो सम्मान पनि हो। र मलाई के लाग्छ भनेपछि अब पर्फर्मेन्स खस्कँदै जाँदाखेरि रिप्लेसमेन्ट हुँदै हुँदैन भन्ने कुरा होइन, त्यो त जहाँ पनि हुन्छ, नेपालमा पनि हुन्छ। यसबारेमा त खेलाडीले पनि बुझिसकेको छ, मेहनत गर्नु पर्यो, आफू चाहिँ फिट एन्ड फाइन हुनु पर्यो होइन। खास गरेर खेलाडी चाहिँ फिटनेस छैन भनेपछि खेल्न सक्दैन होइन। क्रिकेट मात्रै राम्रो खेलेर भएन, फिटै छैन भनेपछि होइन, मेन त आफूलाई फिट राख्नु पर्यो। यी कुराहरूमा चाहिँ खेलाडीहरूले बुझेका छन्, मेहनत पनि गरिराखेको छ। त्यस कारणले मैले भने वर्ल्ड कपको पछिल्लो प्रदर्शनपछि, पछिल्लो उत्कृष्ट प्रदर्शनपछि र उत्कृष्ट प्रदर्शन गर्दै गर्दाखेरि अलिकति हामीलाई भनौँ न नेपाल टिमले चाहिँ उपलब्धि जो हासिल गर्न सकेन होइन, त्यसको सबै भनौँ न हामीले त्यसबाट सिकेका छौँ। मलाई लाग्छ समग्र मैले
मूल्याङ्कन गर्नुभयो तपाईँले भन्नुभयो होइन, ठ्याक्कै तपाईँले मूल्याङ्कन गरेको कुरा चाहिँ के हो?
मूल्याङ्कन त एउटा के हुन्छ भने एउटा चाहिँ सार्वजनिक मिडियामा यहाँहरूलाई देखाउने मूल्याङ्कन हुन्छ, एउटा चाहिँ हाम्रो आन्तरिक रूपमा टिमलाई कसरी बलियो बनाउने, कमी कमजोरी कसरी हटाउने भन्ने एउटा रणनीति तहत जान्छ। त्यो चाहिँ क्रिकेटको हाम्रो चाहिँ प्राविधिकले गरिरहेछन् होइन, कोचेसहरूले या एउटा क्रिकेट अपरेसन म्यानेजर लगायतले यसमा एक्सर्साइज गरिरहेको छन्। कमी कमजोरीलाई सुधार्ने हो अभ्यास भनेको यही हो विश्लेषण।
तपाईँहरू फर्केर आउनुभयो, फर्केर आए लगत्तै चाहिँ टिम म्यानेजरसँग हाम्रो कुराकानी भएको थियो र त्योभन्दा 2 दिन अगाडि मात्र प्रेस मिटमा पनि उहाँले मैले देखेका भोगेका तमाम कुराहरू चाहिँ प्रदीप मजगैयाजीले सार्वजनिक रूपमा पत्रकार सम्मेलन लगायत मसँगको अन्तर्वार्तामा पनि म बोर्ड बैठकमा राख्छु भनेर भन्नुभयो। बोर्ड बैठक पनि तपाईँहरूको केही दिन अगाडि मात्रै भयो, तपाईँ फर्केपछि लगत्तै के के भन्नुभयो, के के भन्नुभयो,
उहाँले राखिसक्नु बोर्ड बैठकमा उहाँले चाहिँ एक खालको समीक्षा, एक खालको समीक्षा बाहिर पठाइसक्यो हामीले, मिडियामा आइसकेको छ
के के समीक्षा गर्नुभयो उहाँले? खोलेर आएन, मसँगको अन्तर्वार्तामा उहाँले दिन मिल्दैन भन्नुभयो कि त्यो समीक्षा चाहिँ।
होइन। दिनु होइन, समीक्षा के हो मैले अघि नै भनिसकेँ, जे दिनुपर्ने कुरा तपाईँलाई दिइसक्यो, प्रदीपले दियो या क्यानले प्रेस रिलिजबाट दियो। के कुराहरू सुझावको रूपमा हुन्छ हेर्नुहोस्, अब छलफल हुन्छ व्यक्ति व्यक्तिको बारेमा। 15-16 जना खेलाडी थिए, 16 जना खेलाडीको बारेमा 10 जना भनौँ न हाम्रो 7 जना कोचिङ स्टाफ थिए होइन।
तर उहाँ त पब्लिक फिगर हो नि होइन, पर्सनली कुरा गर्ने मात्रै पनि कुरा हुँदैन, आम जनताहरूको चासो छ नि के भइरहेछ, उहाँले प्रदर्शन राम्रो गर्नु भएन भने किन राम्रो भएन, के गर्छ क्यानले, तमाम प्रश्न त तपाईँमाथि उठ्छ नि त एज अ अध्यक्ष पनि।
होइन होइन खेलाडी त्यो सुधार क्यानले त के हो भनेपछि होइन होइन क्वेसन उठ्ने भनेको के हो भनेपछि खेलाडीहरूको कमी कमजोरी या कोचिङ स्टाफबाट पनि होइन सुधार गर्नुपर्ने कुराहरूको हामी उहाँहरूसँग इन्डिभिजुअली बसेर कुरा गर्छौँ। उहाँलाई सुधार यो सार्वजनिक भाषण गरेर यो खेलाडी नराम्रो, यो कोच राम्रो यो भन्ने होइन।
प्रतिवेदनमा बाहिर आएन क्या, प्रतिवेदनमा के हो ठ्याक्कै उहाँ
प्रतिवेदन जनतालाई दिने प्रतिवेदन होइन नि, क्यानलाई दिने हो। क्यानलाई क्या
तपाईँहरूले बोर्ड बैठकमा गरेको निर्णयमा पनि बाहिर आएन क्या, समीक्षामा चाहिँ यथावत समीक्षा के भनेर आएन
होइन, मैले भने समीक्षा हुन्छ, प्रतिवेदन हुन्छ, सबैको बारेमा विश्लेषण हुन्छ कि मैले भने टिममा सहभागी सबैको बारेमा विश्लेषण हुन्छ। विश्लेषण गरेर त्यसमा भएका आवश्यक सुधार गर्नुपर्नेलाई सुधार गर्नुपर्छ, विदाई गर्नुपर्नेलाई विदाई गर्नुपर्छ। त्यो त हाम्रो इन्टरनल कुरा हो त, पहिले पहिले नै यो मिडियालाई दिएर
होइन। उहाँले लेखेर दिएको कुरा त एक्सटर्नल पनि भयो नि त, किनभने अन्तर्वार्तामा उहाँले भनिसक्नु भएको थियो मैले देखेका कुरा, भोगेका कुरा, हामी टिमले भोगेका कुरा, स्वयं अध्यक्षजी पनि जानुभएको छ, उहाँले देखेका कुरा हामी सबै सार्वजनिक गर्छौँ भन्नुभएको थियो, तर सार्वजनिक भएन।
हुँदैन, के छैन होइन, सार्वजनिक गर्छु भएको थिएन कि म क्यानलाई सुझावको रूपमा दिन्छु, क्यानको जिल्लादेखि प्रदेश साथी सुझाव दिन्छु। यसलाई केही कमी कमजोरी म्यानेजरलाई लागेको होला या टिमका खेलाडीहरूलाई लागेको होला, टिमको भनौँ कोचिङ स्टाफलाई लागेको, ती कुराहरू सुधारका कुराहरू त्यो सुधार गर्छ। मैले भन्नु यो त सिक्ने के अरे कमी कमजोरी हटाउनका लागि सुझाव हो कि यो प्रचारबाजीका लागि स्टन्टबाजीका लागि प्रतिवेदन होइन नि त। त्यस कारणले मैले भने नि त प्रतिवेदन
तर आम नागरिकलाई चासो त हुन्छ नि त, क्यान भर्खरै यत्रो ठुलो वर्ल्ड कप खेलेर आइराखेको छ होइन, के भयो त?
आम होइन, आम नागरिकले चलाउने होइन नि त। कि टिम राम्रो बिल्डअप गर्नको लागि त एउटा रणनीति तहत क्रिकेट सङ्घले एउटा योजनाबद्ध रूपमा
तर योजना बनाउँछ क्रिकेट सङ्घले फेरि, अनि त्यो निर्णय बाहिर सार्वजनिक गर्दैन, कुरा एउटा आउँछ, काम एउटा हुन्छ, किन त्यस्तो हो?
गर्दैन। मैले भनिसकेँ नि त, कहाँ हुन्छ कुरा, कुरा जे हुन्छ त्यही हुन्छ क्रिकेट सङ्घमा।
मोन्टी देसाईलाई कारवाही गर्ने भन्ने कुरा भएको हो कि होइन क्यानमा?
छैन छैन।
यो कुरा बाहिर, यो कुरा तपाईँहरूको क्यान बैठकमा भयो, तर तपाईँहरूले आफ्नो निकाल्दाखेरि चाहिँ बाहिर गर्नु भएन।
मोन्टी देसाई होइन, छैन। आधिकारिक के हो भनेपछि मोन्टी देसाईसँग एक खालको सुझाव माग गर्ने होइन,
उहाँको प्रदर्शन राम्रो नभएपछि उहाँलाई चाहिँ सोध्ने भन्ने कुरा भएको स्पष्टीकरण
प्रतिवेदन माग हुन्छ। हेर्नुहोस्, म्यानेजरबाट पनि प्रतिवेदन माग हुन्छ, मन्टीबाट पनि प्रतिवेदन माग हुन्छ, रोहितबाट पनि प्रतिवेदन त समग्र भनौँ न पर्फर्मेन्सको आधारमा कमी कमजोरीको बारेमा होइन, राम्रो गरेको पनि प्रतिवेदन माग हुने हो, त्यसमै कमी कमजोरीलाई कसरी सुधार्ने पनि माग हुन्छ। त्यस कारण यो मलाई लाग्दैन कि अहिले नै फलाना यो गरिहाल्ने भन्ने कुरा केही पनि होइन। हो विश्व
स्पष्टीकरण सोध्ने कुरा भएको हो कि होइन मोन्टी देसाईलाई
प्रतिवेदन माग गर्ने भन्ने एउटा सहमति भएको छ होइन।
भएको छ, तर त्यो कुरा बाहिर आएन नि फेरि, किन क्यानले एउटा बोल्छ एउटा गर्छ?
मैले भने ल्याउनु पर्ने कुरा बाहिर ल्याउँछु होइन, बाहिर के भयो, त्योभित्र के छ त?
अब अहिले भनिसक्नुभयो त बाहिर आइसक्यो नि होइन र?
एउटा प्रतिवेदन माग गर्ने भने त्योभित्र के के प्रतिवेदन माग गर्ने छैन नि त। यो कुरा प्रतिवेदन राख्नुपर्छ क्रिकेटलाई सबै कुरा यो होइन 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 क्रिकेट आवश्यकता अनुसार के कुराहरू चाहिँ हामी चाहिँ मिडियालाई, पब्लिकलाई या क्रिकेट समर्थकलाई दिन्छौँ।
हिडन राख्नै पर्ने कारण चाहिँ के हो खासमा? जस्तै किन त्यो पनि भनिदिनु न, किन राख्नु, तपाईँ अध्यक्ष हुनुहुन्छ, हामीलाई चासो पनि छ त्यो विषयमा, किन?
के कुराहरू क्रिकेटको बारीकी भित्री रूपबाट सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ त्यही अनुसार गर्छौँ। यो एउटा क्रिकेट डेभलपमेन्टको पाटो हो।
क्रिकेट सुधारको पाटो हो, यो अर्थ होइन कि मिटिङमा भएका सबै 25
बाहिर ल्यायो भने आलोचना धेरै हुन्छ, भित्रभित्र कुरा मिलाउँ भनेर हो।
आलोचनाको लागि त नेपाल क्रिकेट सङ्घ स्वयं म डर्दै डर्दैन, योभन्दा बढी के आलोचना गर्नु? जति राम्रो गऱ्यो भने आलोचना हुने होइन। तपाईँ राम्रो है के राम्रै गर्नका लागि यो यही टिम 5000 त पाँच सुन्नु हो, त्यही त सुन्नु न, एउटा के हुन्छ भने नेपाली मिडियाको दुई खालको मिडिया छ कि, एउटा चाहिँ हरेक कुरालाई नेगेटिभबाट सुरु गर्छ नेपाली मिडियाले, म सधैँ भनिरहेको हुन्छु होइन।
राम्रै गर्नका निमित्त पठाएको हो नि त तपाईँहरूलाई त किन पठाएको त होइन र? यत्रो यत्रो पैसा दिएर, यत्रो यत्रो बजेट दिएर किन पठाएको? राम्रो गर्न सक्नुहुन्छ भनेर।
र संस्था हो, एउटा संस्था हो, भोलिन्ट्री अर्गनाइजेसन हो, त्यसमा प्याड स्टाफ पनि हुनुहुन्छ र इभन कि प्लेयरदेखि लिएर अन्य कोचेसहरू पनि प्याड हुनुहुन्छ होइन। उहाँहरूलाई चाहिँ नेपाली क्रिकेट चाहिँ कसरी राम्रो गर्ने भन्ने जिम्मा दिएको छ, यो नेपालभित्रको क्रिकेट राम्रो गर्ने जिम्मा दिएको छ भनेपछि काम गर्दै जाँदा कुनै बेला बाई मिस्टेकली नजानेर होइन, जानेर होइन, नजानेर कुनै एउटा सानो मिस्टेक भयो भने त्यसलाई चाहिँ एउटा मिडियाले चाहिँ बातका बतङ्गड बनाएर त्यसलाई नेगेटिभै खतमै समाप्त गरेर भन्ने हो कि ती कुरालाई सुधार्ने सुझाव दिने होइन, पोजिटिभबाट सुरु गर्नु। मैले भन्न खोजेको भने हरेक कुरा
किन वर्ल्डमा त प्र्याक्टिस हुन्छ नि, कसैले राम्रो खेलेन भने धेरै ठुल्ठुलो प्लेयरहरू पनि बाहिर बसेको रेकर्ड आउँछ, कोच राम्रो भएन भने कोच रिप्लेस हुन्छ, टिम म्यानेजर राम्रो भएन भने टिम म्यानेजर रिप्लेस हुन्छ, इभन कुनै पनि अर्गनाइजेसनको अध्यक्षले राम्रो काम गरेन भने त्यो पनि रिप्लेस हुन्छ।
अब बाहिर त हुन्छ,
त्यो प्र्याक्टिस नेपालमा यद्यपि त्यति छिट धेरै छैन होइन, तर जहिले पनि मन जित्यो भनेर मानिदिनु पर्ने आम नागरिकले, आम दर्शकले त्यो मानिदिनु पर्ने हो र त्यो ग्राउन्डमा खेलेको गेम थियो र यो नेपाललाई रिप्रेजेन्ट गर्न गएको T20 world cup थियो।
मैले भने कहाँ मन मात्रैको कुरा होइन, नेपालको क्रिकेटको अहिलेभन्दा सबैभन्दा ठुलो उपलब्धि यो क्रिकेट अहिले भएको हो कि होइन? होइन, हामीले इन्डियासँग खेल्ने हाम्रो सपना थियो, खेल्यौँ। पाकिस्तानसँग खेल्ने सपना थियो, खेल्यौँ होइन।
जित्ने पनि सपना छ नि अध्यक्षज्यू।
मैले जित्ने भने त तपाईँले चाहिँ अब हार्नका लागि कोही खेल्दैन कि, तर टिम बन्नुपर्छ कि बिल्डअप हुनुपर्छ, त्यो जित्ने बेला पनि आउँछ होइन। सुरुवाती दिनमा अन्य कन्ट्रीहरू अफगानिस्तान लगायत होइन, पहिलेको जिम्बावेको टिमहरू या भनौँ न श्रीलङ्का बङ्गलादेश टिमहरू पनि यही लेभलमा थियो होइन। तर
हामीभन्दा पछि आएका टिम पनि त राम्रा भएको छन् नि, फेरि त्यो पनि त हेर्नु पऱ्यो नि त। नराम्रोलाई मात्र कम्पेयर गर्न भएन कि हामीभन्दा पछि आएका पनि राम्रो भएको स्तर पनि छ नि।
होइन पछि हामीभन्दा धेरै पछि आएका टिम त होइनन्, सँगसँगैको टिम होइन, राम्रो अवसर लियो हामी, राम्रो टिम त के हो, टेस्ट प्लेइङ कन्ट्रीको मान्यता पाएको छ अफगानिस्तानले होइन।
सँगसँगै त्यही पनि त राम्रो भएको त छ नि त। हो हजुर।
कसरी पाएको छ यो तपाईँलाई थाहा छ। 2017मा के अरे 15मा नेपाल क्रिकेटलाई विवादित गरेर जुन चाहिँ 16मा सस्पेन्ड भयो, त्यसको कारणले त्यो अलग कुरा छ, अवसर नपाएर हो। नेपालले अवसर पाउनु पर्ने बेला आइसकेको छ है।
तर त्यहाँनिर पनि हाम्रै आन्तरिक किचलोका कारण, दुनियाँभरिको लफडाका कारणले नै भएको हो नि त होइन र? त्यति बेलाको अवस्था पनि, त्यतिखेर can suspend हुनुको कारण पनि त थियो नि होइन र?
आन्तरिक के छ भने सरकारी हस्तक्षेप, सरकारी हस्तक्षेप, सरकारी हस्तक्षेप अहिले छैन सर।
अहिले पनि त छ नि, प्रवक्ता पनि त त्यसरी नै नियुक्ति गर्नुभयो नि त तपाईँले, क्यानको प्रवक्ता।
प्रवक्ता कस्तो नियुक्ति? तर क्यानको एउटा बोर्ड सदस्यलाई नियुक्ति गरिएको छ
तर बोर्ड सदस्य पार्टी अन्तर्गत आएका व्यक्ति तमाम कुराहरू पनि त छन् नि होइन र?
होइन। यस्तो हो, त्यहाँ क्यानको अहिले 18 सदस्य कार्य समिति छ।
हजुर।
18 सदस्य कार्य समितिमध्ये होइन एकजनालाई जिम्मेवारी दिने कुरा हो होइन, सकभर सचिवले लिनुपर्छ भन्यो। सचिवजी व्यस्त भएको कारणले उहाँले नै प्रस्ताव, किनभने प्रवक्ता जेनरली सचिवजी हुनुहुन्छ, उहाँले नै प्रस्ताव गरेकोलाई चाहिँ बोर्डले चाहिँ
नोट अफ डिसेन्ट लेख्ने कुरा पनि छ नि, तपाईँकै त्यत्रो तमाम मिडियामा आइराखेको छ, तपाईँले थाहा छैन कसरी भन्न सक्नुहुन्छ होइन?
मलाई थाहा छैन, थाहा छैन, थाहा छैन। यो साथीहरूले चाहिँ
तपाईँकै टिमका मान्छेले तपाईँलाई यसरी बायस गरेर बाइकट गरेर नोट अफ डिसेन्ट लेख्ने तपाईँको निर्णयमै त तपाईँकै प्यानल होइन र?
कुन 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 टिम, मेरो त पुरै समग्र मेरो त 45 जिल्ला 7 प्रदेश अहिलेको
तपाईँकै प्यानल होइन र? अहिले तपाईँको उपाध्यक्ष सहितको व्यक्तिहरूलाई पनि तपाईँहरूले कारवाही गरिरहनु भएको छ।
सबै मेरो सबै उपाध्यक्षले
अनि कसैले पोस्ट सेयर गर्यो भन्दैन पनि तपाईँहरूले कारवाही गरिरहनु भएको छ।
मन परी जे पाए त्यो बोल्न पाइन्न कि मन परी गलत कुराहरू। नेपाली क्रिकेट होइन, मैले नेपाली क्रिकेट चाहिँ त्यस्तो हाई टाइममा खेल्दै समग्र नेपाली चाहिँ नेपाली क्रिकेटको जितको कामना गर्दै गर्दाखेरि यहाँ आएर मिडियामा चाहिँ गलत तथ्यहरू पेस गरेर क्रिकेटलाई बदनाम गर्न कसैलाई पाइन्न।
मैले आधार राखेर बोलेको हो।
मैले त मिडियालाई त अब कसरी कन्ट्रोल गर्ने, तपाईँको प्रेस काउन्सिलले या मिडियाको कुनै निकायले गर्ला होइन। जति यो केही मिडियाहरूले चाहिँ गलत भ्रम छर्याएको छ कि होइन, सन्दीप लामिछानेलाई टिममै राखेन भन्छ, जब अरे टिममा छ 15 जनामा छ, सुविधा अलग कुरा हो कि टिममा पर्नु अलग कुरा हो कि, सुविधा त नेपाल सरकारले होइन कि
त्यो त तपाईँहरूले पनि नभन्न सकेको हो नि त होइन, तपाईँहरूले बुझाउन नसकेको हो नि त। आम नागरिकलाई चासो भएको विषय थियो डेफिनेटली होइन, तपाईँहरूको के थियो होला आन्तरिक कुरा?
आम नागरिकलाई थिएन। हाम्रो आम नागरिक हाम्रो क्यानको मेम्बरले त्यो गलत मेनिपुलेट गरेर भएको हो कि त के थाहा हुन्छ सन्दीप लामिछाने आइसिसीको गऱ्यो भने ल अब त्यहाँ कहाँ त्यहाँ टेलिफोनमा कारवाही गर्ने हो कि बोर्डमा कारवाही गर्ने हो होइन होइन।
त्यस्तो मान्छेलाई त कारवाही गर्नुपर्छ त पहिले नै, पछि कारवाही गर्नुभयो तपाईँहरूले होइन? तपाईँहरूले नखुलाएको कारणले पनि हो नि त होइन र? नखुलाएर पनि हो नि त होइन र?
त्यस कारणले यो भयो 25 जनामा फलाना हाल्यो, डक्टर भएन यो भने यो नौटङ्की गरेर क्रिकेटलाई बदनाम किन, त्यसबाट के पाइन्छ? क्रिकेटको के थियो भने हाम्रो लक्ष्य के थियो, नेपालले राम्रो खेलोस् होइन, र जतिजना हुन्छ हामी प्राविधिकहरू लगेर जाउँ होइन, बरु क्यानका साथीहरू कोही पनि भनौँ न त्यसमा आफ्नो खर्चले जानु पऱ्यो होइन, किन भनेपछि हामीले भनेको प्राविधिक दिएका छौँ कि होइन, सङ्ख्यामा दिएका छौँ होइन, यो साइकोलोजिस्ट चाहिन्छ भने राख भनेका छौँ, बोलिङ कोच राखेका छौँ, ट्रेनर राखेका छौँ होइन।
होइन, तपाईँले आफ्नो नेतृत्वमा राम्रो काम गर्नुभयो, तपाईँले दिन सक्ने सेवा सुविधा दिनुभयो, प्लेयरहरूले पनि पाए, त्यो कुरा हामी मान्छौँ, एप्रिसिएट पनि गर्छौँ त्यो चिजलाई। तर त्रुटि त धेरै भएको हो नि। तपाईँ अध्यक्ष रहँदा नै राम्रा पक्ष त धेरै भयो, वर्ल्ड कप खेल्यो होइन, देखिराखेको छ, छताछुल्लो भइरहेछ नि होइन।
के त्रुटि भयो ल भन्नु, त्रुटि भयो, त्रुटि भन्नु, त्रुटि के छ?
तपाईँहरू कारवाही गर्नुभयो, निर्णय गर्नुहुन्छ, निर्णय सार्वजनिक गर्नु हुँदैन, तमाम कुराहरू छन्। म आउँछु, कुरा गर्दैछु, त्रुटि नै त भयो।
फेरि त्रुटि भन्नुहुन्छ। गल्ती गर्नेलाई कारवाही गर्नु त्रुटि हो त? गल्ती गर्ने कारवाही गर्नु त संस्थागत लाइबल हो।
अनि तपाईँहरूले पत्र पनि काट्नु भएको छैन अरे नि त उहाँहरूलाई, त्यो एउटा तपाईँहरूले निकाल्नुभयो नर्मली निर्णय यस्तो भनेर, तर व्यक्ति त्यो त सिस्टम हुन्छ नि त होइन, पत्र काटेर पठाउने, स्पष्टीकरण सोध्ने होला तपाईँहरूले, यद्यपि अर्को बैठकमा केही गर्नुहुन्छ होला।
त्यो त लयरले बनाउँदैछन् पत्र, त्यो टाइम लाग्छ। अब लयरले पत्र बनाउँदैछन्, उनीहरूले जुन गल्ती गरेको बुँदाहरू समेटेर दफावार चाहिँ 1 2 3 4 यो गल्ती गर्नुभएको भन्ने, त्यसपछि उहाँहरूको जवाब आयो भने त्यसलाई अनुशासन समितिले हेर्छ, त्यसपछि बोर्डमा पठाउँछ, के गर्ने उहाँले गरेको गल्ती हो कि, त्यो त प्रक्रिया हो कि। यो एउटा मैले भनेको चाहिँ यो रातारात हुने कुरा होइन। अर्को बैठक 2 महिनापछि हुन्छ होइन, 2.5 महिना 3 महिना बर्खापछि हुन्छ, त्यो बैठकमा छलफल हुने कुरा हो होइन। गल्ती छैन। यहाँ एउटा कुरा के हो भनेपछि यहाँले देखिरहनु भएको भनिराख्नु भएको कुरा होला होइन, प्रक्रियाको रूपमा के निर्णय गर्दाखेरि हतारमा भएका या चाँडो चाँडो गर्नुपर्ने होला, गल्ती चाहिँ भएको छ भनेअनुसारको गल्ती चाहिँ भएको छैन है होइन। तपाईँ एउटा टेस्ट प्लेइङ कन्ट्रीले जस्तै नेपालले खेल्नुपर्ने, त्योभन्दा उत्कृष्ट खेल्नुपर्ने, ठुलो कन्ट्रीसँग खेल्नुपर्ने भन्ने चाहिँ तपाईँको आश हुन्छ। तर त्यस्तो फेसिलिटी दिन खोज्यो भने, त्यस्तो भनौँ न कोचिङ स्टाफ दिनु पऱ्यो भने, त्यस्तो चाहिँ मेन पावर या त्यस्तै हामीले लगानी गऱ्यो भनेपछि ल त्यो किन लगानी गर्नुपर्ने भन्ने कुरा होइन नि त। त्यही अनुसारको सुविधा दिनु पऱ्यो। यी खेलाडी म
तपाईँको आफ्नै सारथी के, तपाईँसँगै काम गरिरहेको होइन, तपाईँसँगै गरिरहेको रोशनजी लगायतका मान्छेहरू त रुष्ट हुनुको कारण काहीँ न काहीँ कमी कमजोरी त थियो होला नि त होइन?
थाहा छैन अब रोशनजी किन रुष्ट हुनुभयो, किन रोशनजी त्यो बेला बोल्दै हिँड्नु जानुभयो होइन वर्ल्ड कपको बेला, जबकि समग्र नेपाल एक ढिक्का भएको बेला क्यानका 2-3 जनाले त्यस्तो बोल्दै गर्दा उहाँहरूलाई नै लाज लाग्नुपर्ने हो कि होइन। मैले तपाईँको मिडिया सामने होइन, समग्र नेपाल एक ठाउँमा छ, संसार अमेरिका एक ठाउँमा छ, त्यहाँ मान्छेहरूले एप्रिसिएट गरिरहेका छन्। क्यानका 2 जना यहाँ 3 जना चाहिँ यो तपाईँहरूको मिडियामा आएर इन्टरभ्यू दिँदै गर्दा उहाँले कमसेकम बुझ्नुपर्ने हो कि बोर्ड मिटिङमा भएका कुराहरूलाई बोर्ड मिटिङमा ड्याङ ड्याङ यो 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 भएन भन्नुको सट्टा होइन, यो मिडियामा सस्तो लोकप्रियताको के अर्थ हुन्छ हेर्नुहोस् त होइन। यो कुरा एकदम गलत हो। तपाईँहरूले पनि त्यस्ता कुराहरूलाई प्रायोरिटी नदिनु होला। त्यो प्रायोरिटी दियो भने नेपाली क्रिकेटलाई नै घाटा हुन्छ। मेरो
बारम्बार तपाईँहरूको बोर्ड बैठकमा मोन्टी देसाई र पारस खड्काको राजीनामा माग हुनुपर्ने कारण के? तपाईँ एज अध्यक्ष भन्नु त ठ्याक्कै भूमिका छैन नभन्नु, ठ्याक्कै भूमिका नमागेर भन्नु।
छैन छैन कसैले पनि पारस
बारम्बार यो कुरा उठाएको छ, हामी विशेष स्रोतबाट थाहा पाएर एभिडेन्स सहित पनि अब आवश्यकता पऱ्यो बोलाउँला।
होइन, स्रोत अपरिपक्व स्रोत होला।
खासमा के
बोर्ड मिटिङमा के अरे पारस खड्काले राजीनामा दिनु भन्छ भन्ने कसैले भनेको छैन। किन दिनुपर्ने? पारस खड्काले काम गर्न खोजेको छ, काम गर्ने वातावरण दिने हो। अहिले 1 वर्ष भएको छैन, अहिले नै राजीनामा दिनु गर्दा के चुनाव लड्ने फेरि होइन? चुनाव त अब 3 वर्षपछि हो नि, त्यो बेला साथीहरूलाई चुनाव लडाउँला, सहयोगहरूलाई सहयोग गरौँला होइन, भनौँ न जिताउनुलाई जिताउँला, हराउनु पर्नेलाई हराउँला, त्यो त गरिहाल्छु नि होइन। यसमा त के छैन। अहिले त सबैले मिलेर क्रिकेट राम्रो गर्नु पर्यो,
अहिले जति समय छ त्यति समय चाहिँ अब जो जो जुन स्थानमा छ थेकिदिनु पर्यो।
थेक्ने होइन, राम्रो गर्नु पर्यो, आफ्नो ठाउँमा राम्रो भूमिका गर्नु पर्यो, क्रिकेटलाई चाहिँ बदनाम गर्नु भएन। किन कुरा क्लियर होइन, तर तथ्यसहित यहाँनिर गल्ती भएको छ भनेर आउनु पर्ने। गोलमटोल कुरा किन गर्ने? कसले बेचेको छ जर्सी, कसले पैसा उठाएको छ, कसले भनौँ न अमेरिकाका त्यो
तपाईँले आफै कुरा निकाल्नु, म कुरा निकालिदिन्छु होइन। जर्सी बेचेको कुरा सार्वजनिक भयो, जर्सी लगेर गएको भन्ने कुरा सार्वजनिक भयो, यो कुरा कसले बेचेको छ भन्नुभयो, जर्सी लगेर गएको हो कि होइन पहिला त्यति मात्रै भन्नु न।
जर्सी कसले लगेर गएको छ जर्सी?
खेलाडीको किटमा समेत जर्सी गएको छ भन्ने कुरा यहाँ एकदमै व्यापक रूपमा चर्चा भइरहेछ।
किट त 10-20 जर्सी मेरो पनि किट झोलामा गएको होला, साथीहरूलाई दिन, खेलाडीहरूलाई गिफ्ट दिन, आफ्नो समर्थलाई गिफ्ट दिन 10-20 जर्सी कसैले लग्यो भने जर्सी बेचिहाल्यो, टिकट बेचिहाल्यो भन्ने नौटङ्की गरेर यो अलिकति यो झुट्टा कुरा। तपाईँले त
आइसिसीबाट 20वटा टिकट थियो, यता कि 400वटा टिकट छुट्टै थियो, टिकटहरू के गर्नुभयो तपाईँहरूले?
400 कसले भन्यो तपाईँले?
भिआइपी 20वटा टिकट, त्यो बाहेकको 400वटा टिकट थियो, के गर्नुभयो?
होइन, 400 कसले भन्यो? त्यही त तपाईँको मिडिया पनि स्रोत हुन्छ नि। 100वटा टिकट चाहिँ त्यो दिनको टिकट चाहिँ दिन्छ, त्यो प्लेयर र प्लेयर फ्यामिलीलाई भनेर बाँड्छौँ। कुनै दिन प्लेयरलाई 3टा, कुनै दिन 4वटा दिएर बाँडिएको 100वटा टिकट।
भिआइपी 20वटा टिकट हो, को को गयो भिआइपीबाट 20वटा टिकटमा?
भिआइपी 20वटा टिकट। भिआइपी भनेको क्रिकेट समर्थकहरू हुन्छन् त्यहाँ, एनआरएनएको छ,
त्यो टिकट पनि बेचेको भन्ने कुराहरू सुनिन्छ नि बजारमा,
कतिमा बेच्यो होला भन्नुहोस् त?
त्यो त तपाईँलाई थाहा होला, स्वयं तपाईँ आफै त्यहीँ हुनुहुन्थ्यो।
है होइन। त्यस कारण भिआइपी टिकट भनेको कस्तो हो भनेपछि क्रिकेटलाई सहयोग गर्ने होइन। क्यानको बोर्ड मेम्बर जानुभएको थियो, अनि के अरे पदाधिकारी जानुभएको थियो क्यानको, त्यहाँ नेपाली के अरे NRNA भन्ने छ, समाज छ टेक्सासमा NST भन्ने छ, लगायतको ठुल्ठुलो त्यहाँ जो चाहिँ क्रिकेटलाई भनौँ न अलिकति हाई प्रोफाइल मान्छे हो, त उहाँलाई टिकट दिएको छ। 20ले पुग्छ त, त्यो त कसरी लबिङ गरेको सही त प्लेयर त
100 पनि थियो नि त यता, भिआइपी 20 थियो भने 100 त यता थियो नि त। नेपालको टियु ग्राउन्डमा हेरेको होइन नि, भिआइपी टिकट 20 मात्र राम्रो भएर बाँकीको चाहिँ चौरमा बसेर हेर्नलाई त्यहाँ त 100 पनि त राम्रै थियो नि होइन र?
होइन, कुर्सीवाला हो त्यो त। अब त्यो त 100 टिकटले के पुग्नु होइन।
हजुर, राम्रै थियो नि होइन टियु ग्राउन्ड अनुसार त। तर त्यो पनि बेचियो रे क्या।
तपाईँ फेरि यस्तो बिना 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 बिना
त्यही त तपाईँ आएका कुरालाई चाहिँ तपाईँले होइन भन्नुभयो भनेर भन्न पाउनुहुन्छ, तर बिना तथ्य बिना आधार त हामी पनि बोल्दैनौँ होला नि त बेच्यो।
खै तथ्य ल भन्नुहोस् त, ल तथ्य भन्नुहोस् ल, कहाँनिर टिकट बेचियो, कसले बेच्यो ल भन्नुहोस् ल होइन। तपाईँ यस्तो झुटो बोल्ने तपाईँ होइन।
क्यान मैले झुटो बोलेँ होइन, क्यानबाटै कुरा चलेको हो नि त।
क्यान तपाईँले त्यस्ता मान्छेलाई बढावा दिनुहुन्छ, त्यस कारण तपाईँको मिडियाको साख घट्दैछ जस्तो लागेको छ।
हामी त होइन
झुटो त्यस्ता मान्छेहरूलाई चाहिँ टिकट बेच्यो भने 20वटा भिआइपी मध्ये
100वटै तपाईँहरूले उहाँको अर्गनाइजेसनमा आबद्ध भएका व्यक्तिहरूलाई टिकट दिनुभयो त त्यस्तो भए?
प्लेयरलाई दिएको, प्लेयरको फ्यामिलीहरूलाई बाँड्या हुन्छ कि प्लेयरले एउटा प्लेयरले कुनै दिन 4वटा कुनै दिन 3वटा माग्या हुन्छ, बाँकी पदाधिकारीले माग्या हुन्छ। त्यसपछि आबद्ध हामीलाई सहयोग गर्ने साथीहरू त्यत्रो फ्लोरिडामा के अरे ड्यालासमा होइन भएका साथीहरूलाई चाहिँ टिकट त्यस्तो खालको सुविधा दिएको हो। प्लेयरले पनि उसको साथी हुन्छ नि, कोहीले 5 मागिरहेको हुन्छ, कोहीले 4 मागिरहेको हुन्छ, कोहीले 3, कतिजना छ 16जना 15जना प्लेयरै थिएन होइन। अनि कोचिङ स्टाफ 25जना त उनीहरूको छुट्टै छ होइन। त्यस कारण कति हुन्छ त 25जनाको भाग लगायो भने कति सकिहाल्यो, 2टा दियो 3टा दियो भनेपछि त्यसपछि त समर्थकहरूलाई दिनु
त्यसो यो म्यानेज गर्न चाहिँ काहीँ न काहीँ अलिकति नमिल्या हो।
छैन, छैन, पुरा एकदम वेल म्यानेजमेन्ट हो। यो झुट्टा कुरा या क्रिकेटलाई बदनाम गर्नका लागि म एउटा प्रमाण ल्याउनुहोस् होइन, नभए तपाईँलाई म समात्छु, यो कुराहरूको पुष्टि गर्नु भएन भने होइन।
हुन्छ, एकदमै एकदमै हामी एकदमै तयार छौँ यो कुराको लागि।
हो, भिआइपीको बारेमा म जवाब दिन तयार छु, को को भिआइपी लिस्ट सहित छ होइन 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 होइन।
हजुर हजुर, होइन सबै कुराको लागि बहस गरौँला बकाइदा, हामी मिडियै राखेर प्रेस मिट गरेर होइन यो कुरा जर्सी लगेको कुरा पनि सार्वजनिक भयो।
तर त्यस्तो यो
तपाईँहरूको त काम हो नि हामीलाई सन्तुष्ट बनाएर जवाब दिने होइन, कि तपाईँको प्रवक्ता आएर बोल्नु पर्थ्यो यो विषयमा, उहाँ पनि बोल्नु भएन, फोन उठ्दैन होइन, फोन उठ्दैन, समस्या त यो हो नि त।
होइन होइन त्यो होइन प्रवक्तालाई होइन
यो मिसकम्युनिकेसन भयो या मिसगाइड भयो भने प्रब्लम कसको? क्यानको प्रवक्ताले जवाब दिनुपर्ने हो कि होइन?
दिन्छ।
तपाईँ अध्यक्ष भएको नाताले तपाईँ जवाब दिनुपर्ने हो कि होइन? मुद्दा हाल्नुहोस् बकाइदा नेपाल वान एचडीलाई, हामी तयार छौँ।
मैले भन्न खोजेको त्यस्ता झुटा कुराहरू प्रमाण तथ्यरहित कुराहरूलाई चाहिँ तपाईँले भन्नु भने होइन
यही चिजलाई मिसअन्डरस्ट्यान्डिङ भएको कारणले तपाईँसँग अन्तर्वार्ता गरेको।
के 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 गर्ने त? यो तपाईँले भन्नुभयो टिकट बेच्यो भन्नुभयो, टिकट बेच्यो त्यो बजार एउटा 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 जेन्युन मिडियाले यो बजारका कुरालाई लेख्ने होइन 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 आयो नि त पहिले मिडियामा आयो नि त पहिला
यो कुरा बजारमा आयो, नेपालमा यो कुरा पनि चर्चा चल्यो। अझ अर्को कुरा पनि भन्छु, तपाईँहरूलाई लागेको आरोप है, हामी त्यसरी लेख्थ्यौँ भने न्युज छाप्थ्यौँ होला, तर हामीले तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नुको कारण यो पनि थियो। पहिला मिडियामा को कोले के के लेख्यो जे कुरा भयो, तर आज वान टु वान कुराकानी गर्नुको रिजन थियो। यद्यपि तपाईँहरूले विभिन्न अर्गनाइजेसनहरूले अर्गनाइज गरेको ठाउँ ठाउँमा जानुभयो, रेस्टुरेन्टहरूमा जानुभयो, खाना खानुभयो, भेट्नुभयो, विभिन्न कार्यक्रमहरू भयो, त्यहाँ पनि टिकट सिस्टमहरू गरियो, पैसा लियो भन्ने कुराहरू पनि आयो होइन।
क्यान होइन होइन त्यहाँ के नेपाली समाज जसले चाहिँ अमेरिकामा त्यत्रो ए झुट्टा कुरा अमेरिकामा त्यहाँ 9 बजे सूर्यास्त हुन्छ, 7:30 बजे प्लेयर 10 मिनटका लागि गएर नेपालीहरूले गरेको खादा ओढ्ने कार्यक्रममा जाँदैमा होइन, त्यसपछि उहाँ अन the वेमा किन भनेपछि त्यसपछि उहाँ
खासमा के हो, ककटेल पार्टीहरू भयो भन्ने कुराहरू आयो होइन। हजुर, सामाजिक सञ्जाल एकदमै एक्टिभ छ क्या, सबैको हातमा मोबाइल छ।
त्यो
अहिले तपाईँले र मैले अन्तर्वार्ता गर्नुभन्दा अगाडि सबै कुराहरू सामाजिक सञ्जालमा अलरेडी पोस्ट भइसकेको छ क्या।
बुझेँ त्यही त सामाजिक सञ्जाल त त्यो पूर्वाग्रही हो। को सामाजिक सञ्जाल को नेपालको नै मेल
अमेरिकीमा बसेका नेपालीहरू उहाँहरूले नै अर्गनाइज गरेका प्रोग्रामहरूमा पनि उहाँहरूले पनि इभन फोटोहरू पोस्ट गर्नुभएको अवस्थाहरू देखियो। त्यही भएर नै मैले सोधेँ हो नि, विभिन्न कार्यक्रमहरूमा जानुभयो तपाईँहरू भनेर।
होइन होइन यो एकदमै गलत हो। एनआरएनएले बोलाएको एउटा कार्यक्रममा सम्मान गर्न बोलाएको त्यो एउटा ब्याट एउटा खेलाडी दिने भनेर होइन, एउटा ब्याट बराबरको होइन, त्यो त्यसमा खेलाडीलाई पठाउनु पर्यो। एउटा कार्यक्रममा चाहिँ खेलाडीलाई त्यहाँ सम्मान गर्ने भनेर भेट्ने भनेर 15 मिनट भेट गरेर उहाँलाई चाहिँ के अरे नेपाली खाना खुवाउने ठाउँमा आफै गइराखेको बेलामा 15 मिनट, त्यो पनि 8 बजे 9 बजे राति पर्छ, रातभरि उभ्यायो भन्छ, ककटेल पार्टी भयो भन्छ, के भन्छ के भन्छ, कहाँको फोटो हाल्छ होइन, यो नचाहिने कुरा त्यस्तो के पनि छैन। हो भनेपछि खेलाडीहरू अनुशासित भएर काम गरिराखेकै थिए। हामीले जितेको भए सबै यो कुराहरू पनि बन्द हुन्थ्यो होला होइन, तर अब अलिकति रिजल्ट नआएको हुनाले होइन राम्रो होइन, फेरि राम्रो खेलेको भनेर सबैले भनिरहेको छ, तपाईँले भनिराख्नु भएको छ, राम्रो खेलेको त राम्रो नै भन्नुपर्छ होइन।
राम्रो हुँदा राम्रो, नराम्रो हुँदा आलोचना त डेफिनेटली हुन्छ नि।
तर अब नजितेको कारणले अलिक पीडा भएको हुनाले यस्ता कुरा आएका हुन्। तर एउटा कुरा चाहिँ नियोजित रूपमा चाहिँ यसलाई बदनाम गराउने प्रयास गरिरहेको थियो, त्यो गर्नुहुन्न, गरिनुहुन्न। त्यसको चाहिँ प्रोडक्ट चाहिँ यो कहाँबाट हो भने यहाँबाट जुन सुरु भयो होइन, टिकटका कुरा, जर्सीका कुरा होइन, खेलाडीहरूलाई चाहिँ रातभरि उभ्याएको कुरा, किन उभ्याएको, सम्मान भइरहेछ र आफ्नो देशको हिरोहरू त्यत्रो मान्छे ट्यु जत्तिकै मान्छे हेर्न आए, केही चाहिँ समर्थकहरू भोलिको दिनमा नेपाल एउटा राम्रो भेन्यू बन्न सक्छ भनेर खेलाडीलाई सम्मान गर्न फोटो खिच्नका लागि भनेपछि 10-15 मिनटका लागि ग्रुप फोटो खिच्दै गर्दाखेरि आकाश खसेको होइन, होइन, त्यसले 10-15 मिनटले प्र्याक्टिसै छुटेको भन्ने पनि होइन, जबकि 3 दिन अगाडिदेखि कुनै कार्यक्रम थिएन।
स्टेडियममा थियो।
3 दिन अगाडि ल ठिक छ, एकपल्ट नेपाली कम्युनिटीको पनि भनेअनुसार एनएसटी लगायतको त्यहाँ होइन अन्य कम्युनिटीहरूको चाहिँ के राख्नुपर्छ, एउटा मान सम्मान गर्नुपर्छ होइन, किनभने इग्नोर गर्नुहुन्न। नेपाल क्रिकेट राइजिङमा छ, जनताको समर्थन चाहिन्छ होइन, समर्थकहरूलाई चाहिँ इग्नोर गर्न प्लेयरले पनि मिल्दैन, बोर्डले पनि मिल्दैन होइन भन्ने कुरा हो होइन। त्यस्तै हो जस्तै मिडिया एकपल्ट एक दिन मिडियामा चाहिँ गइदिएन हाम्रो क्याप्टनले बोल्न या प्लेयर बोल्न, मिडिया रिसायो होइन, बोल्न गइदिन, आज हामी थाकेका छौँ भनेर गइदिएन भने प्र्याक्टिस पछि भने मिडिया रिसायो। मैले भन्न खोजेको भने
धेरै विवाद आयो, मिडियाको पनि लग्नुपर्ने व्यक्तिहरूलाई लगिएन भन्ने तमाम कुरा छन्। यद्यपि त्यो चिज त अब सिद्धिसकेको कुरालाई बोलाउने कुरा भएन होइन।
सबै मिडियाले लग्नु पर्ने के थियो, मिडियाको लग्नुपर्ने, मिडियाको काम चाहिँ हाम्रो म्यानेजरको जिम्मा दिएका थियौँ होइन, सबै कुरा छुटेको के पनि थिएन कि अब विवाद गऱ्यो भने त अँदेखि गाउँसम्म विवादै गर्ने
अब अर्को विवाद त धेरै भयो, डक्टर लगिएन भन्ने कुरा पनि आयो, तपाईँहरूले उहाँ अर्गनाइज गऱ्यौँ भन्नुभयो, तमाम कुरा आयो। यद्यपि म त्यो विषयमा गइनँ। अब भनिदिनुहोस् कति खर्च गर्नुभयो, क्यानले कति खर्च गर्यो विश्वकप T20 world cup जाँदाखेरि?
अब त्यो खर्च त म्यानेजरले दिएला नि त खर्च होइन,
आइसिसीले कति पैसा दियो तपाईँहरूलाई यो वर्ल्ड कपको लागि?
आइसिसीले वर्ल्ड कपको लागि सबै खर्च आइसिसीले गरेको, आइसिसीले 25 दिनको खर्च आइसिसीले गरेको हो, 25 तारिकदेखि। बिफोर that खर्च चाहिँ हाम्रो म्यानेजर मार्फत खर्च भयो।
कति पैसा खर्च गर्नुभयो? बोर्डमा त अस्ति त पेस गर्नुभयो होला नि त उहाँले होइन खर्च?
एनेक्समा पेस गर्ने भनेको छ बोर्डमा, एनेक्समा चाहिँ म्यानेजरले चाहिँ एनेक्समा राखेर पेस गर्छ। जेन्युन खर्च आउँछ, बिल भएर पाए सार्वजनिक त भइहाल्छ नि, सार्वजनिक त हामी वेबसाइटमै राख्छौँ, खर्च वेबसाइटमै राख्छौँ कि जिम्मेवार मान्छे उसले पेस्की लगेको छ, उसले खर्चको विवरण दिएपछि त आइहाल्छ
कहिले गर्नुहुन्छ सार्वजनिक? क्यानको सचिव आफैमा पनि एउटा एकदमै पावरफुल हुन्छ भन्ने कुराहरू पनि देख्छौँ, देखिन्छ पनि होइन। सबै कुरा गर्दा अलिक बढी क्यानको सचिव हाबी हुनुभयो अध्यक्षजीभन्दा भन्ने कुराहरू पनि आइरहेछ नि, के हो?
होइन। पावरफुल या पावरलेसको कुरै छैन, काम गर्ने हो कि होइन। अध्यक्षजीभन्दा अध्यक्षले गर्नुपर्ने के, सचिवले गर्नुपर्ने के, हामी के हुन्छ छलफलबाट नेपाल क्रिकेट सङ्घलाई एक लेभल माथि पुर्याउनका लागि राम्रो के हुन्छ त्यो निर्णय गर्छु। त्यो इम्प्लिमेन्ट गर्दाखेरि सचिव फ्रन्टमा देखिएला या जिएम देखिएला या क्रिकेट अपरेसन्स म्यानेजर देखिन्छन् या कुनै बोर्ड सदस्य या अध्यक्षले नै कुनै ठाउँमा बोल्नुपर्ने अवस्था, दगुर्नुपर्ने अवस्था हुन्छ। कहीँ म मिटिङमा जान्छु, कहीँ लबिङको लागि अन्य कन्ट्रीसँग कुरा हुन्छ। पारस फर्मर क्रिकेटर भएको हुनाले रिलेसनको आधारमा उसले पनि कुरा गरेर होला या जिएम नियुक्त हुनुभएको छ, जिएमले पनि मलाई लाग्दैन कि यो पावरफुल पावरलेसको कुरा होइन कि क्रिकेटलाई केमा हाबी भन्नुहोस् त, के गरेको छ, एकलौटी हाबी भएर के गरेको छैन।
एकलौटी हाबी हुनुभयो अरे नि त पारसजी क्रिकेट एसोसिएसनमा, त्यो तपाईँले मलाई भनिदिने हो क्या? हामीले
यो चाहिँ ती फेरि ती कि साथीहरूले त्यस्तै कुरा गरेर होइन,
तपाईँको र पारसजीको चाहिँ अलिकति बढी नै कनेक्सन भयो, तपाईँहरूले पनि आफ्नो मान्छे, उहाँले पनि आफ्नो मान्छे राख्ने, तपाईँहरूको आन्तरिक कुरा चाहिँ एकदमै धेरै आन्तरिक कुरा चाहिँ भित्री रूपमा भइरहेछ भन्ने कुरा हामीले सुन्यौँ।
अनि अध्यक्ष अध्यक्ष र के भित्र बोर्डमा सबै बोर्ड
यद्यपि त्यो तपाईँहरूको कुरा होला, तर बढी नै हाबी हुनुभयो। अध्यक्षज्यूले पनि आफ्नो जुन एउटा पावर हुन्छ अध्यक्षको त्यो सो गर्न नपाएको अवस्था रह्यो, तपाईँले पनि बाहिर मिडियामा यसरी नै डिफेन्स गरिदिनु भयो पारसजीको भन्ने कुराहरू पनि छ नि।
होइन, गलत हो होइन। यस्तो नि अध्यक्ष भएर के गर्ने, म हल्ला गर्दै हिँड्ने हो त। अध्यक्षले क्रिकेट राम्रो भइरहेछ कि छैन, सचिवजीले या अन्य साथीहरूले क्रिकेटको जिम्मा लिएका कर्मचारीहरूले राम्रो गरिरहेको छ कि छैन त्यो म हेरिरहेको छु, राम्रो म सन्तुष्ट छु, नेपाली क्रिकेट राम्रो भइराखेको छ। त्यस कारण राम्रो गरेको कुरालाई अलिअलि घुमाउरो पाराले केही साथीहरूले चुनाव लाग्यो के लाग्यो थाहा छैन अहिले नै, पछि गर्नु होला भनेको छु।
हजुर,
मेरै साथी, तपाईँले मेरै टिम भन्नु, मेरै साथीहरूलाई भन्यो पछि गर्नु होला होइन होइन, सब मेरै सबै टिम हो त होइन।
तर तपाईँकै टिम हो नि होइन र?
मैले भनेपछि यदि तपाईँले क्रिकेटलाई सहयोग गरेर राम्रो यो कार्यकाल स्वर्णिम बनाउन सहयोग गर्नुभयो भनेपछि म सबैलाई न्याय गर्छु, त्यो क्षमता छ कि गर्न सक्ने क्षमता छ। अहिले नै क्रिकेटलाई बदनाम गर्ने कोसिस गर्नु भने एक न एक दिन वारपार हुन्छ, एक न एक दिन वारपार हुन्छ। क्रिकेट तल चतुर्बहादुर नहुँदै नेपाल क्रिकेट तल जाँदैन, या पारस नहुँदै नेपाल क्रिकेट सकिँदैन, या रोशन सिंह तपाईँ दुर्गा अर्का साथीहरूको नाम लिनु हो, कोही भए पनि नभए पनि के हुन्छ, क्रिकेट त गर्ने मान्छेहरू छन् नि, तपाईँलाई नै जिम्मेवारी दियो, तपाईँ राम्रै गर्न सक्नुहुन्छ। अहिले त हामीले जिम्मेवारी पाएको छौँ भनेपछि राम्रो गर्ने प्रयासमा चाहिँ कसैले रोडा अट्काउनु हुन्न, मेरो आग्रह हो तपाईँको मिडिया मार्फत, बुझ्नु भएन। अन्त गल्ती गरेको छ भने त्यो कुरा गल्ती जानी जानी गरेको छ, नजाने भए त त्यो कुराहरू कहाँ आउनुपर्छ, बोर्ड मिटिङमा आउनुपर्छ, कार्य सम्पादन मिटिङमा आउनुपर्छ, लिखित रूपमा अध्यक्ष या सचिवलाई लिखित रूपमा आउनुपर्छ, न कि यो काठमाडौँको गल्ली गल्लीमा गएर भाषण गर्दै हुने होइन। ती कुराहरू सुधार्नका लागि होइन। यो कुरा मैले पटक फेरि पनि भन्दैछु कि होइन, अब जसको जहाँ हो उपस्थिति हो त्यहीँ बोल्ने हो नि होइन।
उपस्थित बोर्ड सदस्यको उपस्थिति बोर्ड बैठकमा हो भने 2 महिनाभित्र गर्छौँ। अहिले 2 महिनाभित्र नोट गरेर बोर्ड यो गरेको कुरा
तपाईँले व्यक्तिगत रूपमा आफ्नो टिमसँग कुराकानी गर्नु भएन यो विषयमा, यस्तो किन गरिरहनु भएको छ भनेर?
होइन होइन, मैले त सार्वजनिक आह्वान गरेको छु, आइन्दा यस्ता गतिविधि नगरिदिनुहोस् होइन।
नर्मली कुराकानी त हुन्छ नै, गर्नु भएन?
मलाई चाहिँ क्रिकेटमा कुनै त्यस्तो खालको अब स्वार्थ छैन म होइन। यो कार्यकाल चाहिँ उत्कृष्ट बनाउन सबैको सहयोग। हेर्नुहोस्, पछिल्लो समय एउटा सुखद पक्ष के हो भनेपछि सबै राजनीतिक दल र सरकारले पनि क्रिकेटलाई चाहिँ अब चाहिँ राम्ररी सहयोग गर्नुपर्छ भनेर भनेको छ। आइसिसीले त्यत्रो एप्रिसिएट गरेको छ होइन।
अब त जनताको नजर, देश विदेशको नजर भयो नि त, तपाईँहरूलाई छुट पनि त छैन नि त यो कुराले।
एसिसी
पहिला जस्तो आजभन्दा 10 वर्ष अगाडिको जस्तो त अवस्था छैन, छ त छैन नि होइन।
अब होइन क्रिकेटको
जनता जागरुक भए, सबै कुरा भयो। अब मन्त्री चेन्ज हुँदै हुनुहुन्छ होइन, योभन्दा अगाडि मन्त्रीजीसँग पनि बारम्बार पटक पटक हाम्रो कुरा भएको थियो होइन। अन्य ठाउँबाट पनि कुराहरू हुन्छन्, डिफ्रेन्ट सोर्सहरू छ, थाहा हुन्छ नै कति बजेट गयो कति बजेट आयो जस्ता कुराहरू पनि ट्याली हुन्छन्। अबको दिनमा छुट छ त क्यानलाई यति सहजै?
होइन, छुट हामीले छुट दिनै पर्दैन नि, हामीले गल्ती गर्नु छैन, के को छुट चाहिन्छ होइन? नियमसँग तरिकाले होइन।
एउटा तपाईँ इन्डिया यो T20 world cup खेल्न जानुभन्दा अगाडि नेपाली प्लेयरहरूलाई, नेपाली हाम्रो राष्ट्रिय प्लेयरहरूलाई तपाईँहरूले गेम खेल्न पठाउनु भयो इन्डिया, प्र्याक्टिस गेम जस्तै भए पनि अनि गेम खेल्न पनि तपाईँहरूले पठाउनु भयो, एउटा बजेट दिएर पठाउनु भयो, फर्केर आउँदा मोन्टी देसाईले एउटा बजेट पेस गर्नुभयो जस्ता कुराहरू पनि आए।
यस्तो खर्च त के हुन्छ, भेरिएसन हुन्छ, कहिलेकाहीँ खर्च बढ्छ होइन। यो अनएक्सपेक्टेड खर्च बढ्यो भने त्यसो एउटा हो, तर जेन्युन चाहिँ खर्च चाहिँ तलमाथि हुनसक्छ, कहिलेकाहीँ अब खर्च नजोडिएको होला, त्यसबारेमा त छलफल हुन्छ होइन। यो मिडियामा आउनुभन्दा पनि छलफल गरेर यदि यो बढी हो भने कहाँ हो भनेर हामीले
मोन्टी देसाईले बढी नै हाबी भएको, प्लेयरहरूको कुरामा पनि मोन्टी देसाई हाबी भएको, तपाईँहरूले प्लेयरहरू चुज गर्दा पनि यस्तो गर्नुपर्छ भन्दा पनि नमानेर चाहिँ उहाँले एकलौटी राजहरू गरेको जस्ता कुराहरू पनि आयो।
प्लेयर चुज गर्ने के अरे बोर्डले होइन नि त। एउटा कुरा फेरि भन्दैछु, हामीले कम्बिनेसनको कुरा पनि सेलेक्सन कमिटीले या गर्ला या हामीले पनि निर्देश गरौँला, त प्लेयर चुज हाम्रो होइन।
तर सजेस्ट त तपाईँहरूले पनि त गर्नुहुन्छ नि त होइन, यो प्लेयर राम्रो, तपाईँ प्रत्यक्ष इन्भल्भ नभए पनि पारसी त इन्भल्भ हो नि त यो विषयमा होइन र?
मैले अहिले यो प्लेयरको छैन होला, मलाई लाग्दैन। प्रत्यक्ष रूपमा अधिकार चाहिँ सचिवजी पनि छनौटको होइन होइन यो देखियो भने मलाई लाग्दैन यो कुरा।
तर देखियो यस्तो कुराहरू।
तर के हो भने पछिल्लो समय
त्यसमा तपाईँ अलिकति सूचनाबाट बाहिर हुनुभएको हो, क्यानभित्रकै सूचनाबाट साथीभाइसँग अलिकति बाहिर भएको भएर त्यो भएर थाहा भएन भन्नुभयो कि या मसम्म कुरा आइपुगेन भन्नुभयो कि के हो खासमा?
होइन होइन छ, त्यो गलत कुरा हो।
किनभने व्यापक रूपमा यो विषयमा चर्चा पनि भयो, प्लेयर चुज गर्ने कुरामा पनि,
होइन, छनौटको कुरामा सचिवको हस्तक्षेप या कसैको हस्तक्षेप भन्ने कुरा यो मनगण मोन्टीको त हुने नै भएन हस्तक्षेप।
इभन मोन्टीजी आफैको पनि हस्तक्षेप भयो।
फेरि तपाईँ मेरो कुरा सुन्नुहोस् न, प्लेयर छनौटमा सेलेक्सन कमिटी र कोचको सरसल्लाहमा गर्ने भन्ने एउटा खालको वातावरण बनिएको छ जहाँ पनि होइन। कोचले पनि हेर्ने हो, तर कोचले मात्रै होइन, तर गाइडलाइन चाहिँ सेलेक्सन कमिटीले पनि गर्ने हो होइन। त्यस कारण त्यो कम्बिनेसन मिले नमिलेको कुरा अब तपाईँहरूले विश्लेषण गरिहाल्नु होला होइन। हामी के भन्छौँ भनेपछि सेलेक्सन कमिटीले टिम छान्ने हो कोचको सल्लाहमा, त्यसमा चाहिँ क्यानको कुनै हस्तक्षेप हुनु हुँदैन भनेर म कमसेकम म भनिरहेको। त्यस कारण कुनै क्यानको कुनै पदाधिकारीले यो छान्नुपर्छ, यो हुनुपर्छ, व्यक्तिमा त हामी जाँदै जाँदैनौँ, मोडेलिटीमा जान सक्छौँ। 16 जना लाने, 17 लाने, कति पेस बलर लाने, कति अलराउन्डर लाने, कति स्पिनर लाने, कति ब्याट्सम्यान लाने भन्ने एउटा मोडेलिटी हुनसक्छ होला। त्यो पनि टेक्निकल हाम्रो क्रिकेट अपरेसन्स म्यानेजरले गर्छ कि त्यो विनोद दासजीले होइन, यो खालको।
हजुर,
तर सङ्ख्याको आधार र कम्बिनेसनको आधार, बाँकी चाहिँ यो व्यक्तिको आधारमा चाहिँ क्यानको कोही पनि इन्भल्भ हुनु हुँदैन। इन्भल्भ भयो भने त्यो मलाई त्यो सही छैन।
बर्खाको टाइम छ अहिले चाहिँ होइन, अब कसरी अगाडि बढ्छ नेपाली क्रिकेट? किनभने एकदमै धेरै चासोको विषय छ अहिले होइन।
प्लान गर्दैछौँ, नेपाली क्रिकेट प्लान गर्दैछु। बर्खामा अब के गर्ने, अब अहिले खेलाडीहरू केही दिन छुट्टीमा छन्, अब त्यसपछि अब वार्मअप क्याम्प लाग्छ, त्यसपछि कुन जहाँ बर्खा नभएको हामीभन्दा अलिकति बलियो टिमसँग प्र्याक्टिस गराएर त्यसपछि हामी चाहिँ ग्याङ
जस्तो 2 दिवसीय 3 दिवसीय खेलहरू पनि गराइराख्ने भन्ने कुराहरू पनि थियो, त्यो पनि कहाँ पुग्यो खै, अहिले कुरै आउन छोड्यो यो विषयमा।
अहिलेसम्म अर्को वर्ष राखेको छु नि त क्यालेन्डरमा।
हजुर,
यी 2024
अब लिग 2 खेल्न जाने तयारी होला, के छ त्यसको पनि कुराहरू?
लिग टूकै तयारी त कुरा गर्दैछु। लिग टूको क्यानाडा र युएसएको तयारीको लागि अब यो बर्खामै जहाँ कोलम्बो हुन्छ कि मेड्रास हुन्छ कि बेङ्गलोर हुन्छ या कुन ठाउँ हुन्छ, यो चाहिँ भइरहेछ।
युएसए
अन्त यो एउटा के हो भने सबै कुरा प्लान भएर फिक्स एग्रिमेन्ट भएर सार्वजनिक गर्दा ठिक होइन। यो के गर्यो कस्तो गर्यो मिडियाले पनि दबाब दिएर होइन भनिहाल्नु भनिहाल्नु भनेर
चासो छ सबैलाई, जानकारी चाहियो। तपाईँहरू बोर्ड मिटिङ बस्नुहुन्छ, बैठक बस्दैछ भन्ने मिडियामा समाचार आउँछ।
चासो त यस्तो हो कि सन्दीप लामिछानेको चासोले गर्दा मिडियाले बढी चासो दिएर उसको बिगारेको हो कि होइन। यदि मैले वेस्ट इन्डिजको लागि पनि गोप्यता नराखेको भए मलाई लाग्छ बिगारिसक्थेँ होइन। हरेक शक्ति लागेर राख्नु पर्ने, हरेक ठाउँमा डिस्टर्ब भइरहेछ।
त्यस्तो गोप्य राख्नै पर्ने कारण चाहिँ के थियो?
उसको बारबाडोसबाट आउँदाखेरि टिकटै क्यान्सल गर्नु पर्यो होइन। कसरी उसलाई लाने भने हरेक ठाउँमा अब्सटेकल छ कि होइन। एउटा नेपाली क्रिकेटलाई माया गर्ने भनौँ या बढी चाहिँ होइन न्यायवादी भनौँ के भनौँ होइन, त्यस्तो राख्नुपर्ने थियो, गोप्य राख्नुपर्ने ठाउँ गोप्य। मैले भने नि स्पष्ट सबै कुराको जानकारी तपाईँले दिनुपर्छ भन्ने होइन होइन। चाहिने कुरा पारदर्शी गर्नुपर्ने र पारदर्शी गर्छौँ, तपाईँहरूलाई जानकारी दिन्छौँ। केही कुरा रणनीतिक कुराहरू आन्तरिक गोप्य राख्ने कुरा गोप्य राख्छौँ। यो कुरा तपाईँ कर गर्न होला, तर हाम्रो चाहिँ एउटा डिसिजन हुन्छ, त्यो कुरालाई हामी गोप्य राख्छौँ। यो कुरामा चाहिँ मलाई लाग्दैन कि होइन दिनैपर्छ भन्ने कुरा। संसारभरि यही हो, संसारभरिका बोर्डहरूका धेरै कुराहरू गोप्य हुन्छन् होइन। क्रिकेटलाई चाहिँ कसरी अगाडि बढाउने रणनीतिक रूपमा अब कोच को ल्याउने भनेर अर्को कुनै राम्रो कोचसँग कुरा भइराखेको हुन्छ, आज नै हल्लागुल्ला भएर त्यो कन्ट्रीले त्यो कोचलाई चाहिँ छोड्दै छोड्दैन कि होइन। त्यस्तो अवस्था मैले देखेँ होइन। त्यस कारण यी कुराहरू
भनेपछि आन्तरिक रूपमा तयारी गरेर एकैचोटि डिसिसन मात्रै दिने तपाईँहरूको तयारी छ अहिलेलाई?
कुन जुन कुरा जुन
कुनै पनि विषयमा, कोचको विषय होस् चाहे खेलाडीहरूको विषयमा होस् चाहे अन्य कुरा, तपाईँहरू आन्तरिक रूपमा रणनीति बनाउँदै हुनुहुन्छ, एकैचोटि अन the spot तपाईँहरूले चाहिँ डिसिसन एकैचोटि देखाउनुहुन्छ।
त्यो त मैले भने न, मैले भने नि त के अरे मिडियालाई दिनुपर्ने कुरा मिडियालाई दिन्छौँ होइन, अलिकति रणनीतिक रूपमा राख्नु परेको कुरा हो त्यो गोप्य राख्छौँ।
महिला टोली पनि जानुभएको छ वर्ल्ड कप खेल्नका लागि, कस्तो गरिरहनु भएको छ प्र्याक्टिसको लागि? उहाँहरू पनि अगाडि नै जानुभयो, 19 तारिकदेखि गेम सुरु हुँदैछ उहाँहरूको पनि श्रीलङ्कामा। के भन्न चाहनुहुन्छ, के भइरहेछ उहाँको तयारी, कुराकानी भयो कि नै?
अब अहिले कुराकानी भइरहेछ, अहिले तयारी चाहिँ अहिले राम्रै गरिरहेको छौँ करिब होइन, 7-8 हप्ताको तयारी यहाँ नेपालमा गरेर अहिले त 8-10 दिनको तयारी त्यहाँ भनेको छु।
हजुर।
राम्रो टिम चाहिँ दिएको जस्तो लाग्छ श्रीलङ्का डेभलपमेन्ट स्क्वाडसँग अलिकति ठिकठाकको टिम दिएको छ। त्यस्तो बलियो टिमसँग खेल्दै गर्दाखेरि म हौसला बढ्ने, अलिकति स्किल डेभलपमेन्ट हुने होइन, अलिकति खेलाडीहरूको लेभल चाहिँ अलिक माथि हुन्छ भन्ने हो। प्र्याक्टिस छ, मलाई लाग्छ होप एसिया कपमा चाहिँ अब इन्डिया पाकिस्तानसँग छ, राम्रो खेल्नुपर्छ भन्ने हो होइन, जित्नभन्दा पनि राम्रो उत्कृष्ट खेल्यो भनेपछि त्यसले पनि सायद संसारको ध्यान तान्ला कि महिला टिमले मात्रै हो हाम्रो चाहिँ क्रिकेटलाई ध्यान नतान्न सकेको अहिले, नत्र अन्डर 19 र अन्डर 16ले तानिराखेको छ।
जस्तो भनौँ न, महिला प्लेयर नै लामो समयदेखि खेलिरहेको खेलाडीलाई पनि तपाईँहरूले कारवाही गर्नुभयो होइन, तपाईँहरूको अस्ति क्यान बोर्डको बैठकमा पनि त्यो कुरा भयो, किन यस्तो भएको, खेलाडीहरू किन यति धेरै अभद्र, अलिकति आफूहरूले पनि एउटा खेलाडीमा हुनुपर्ने त्यो जुन क्षमता हुन्छ या जुन तरिकाको धैर्यता हुन्छ नभएको।
कारबाही त्यस्तो हो, कारबाही त अब आवश्यकता अनुसार ज्ञान पदाधिकारीलाई पनि कारबाही हुन्छ, खेलाडीलाई पनि हुन्छ, महिला खेलाडीलाई पनि हुन्छ, आवश्यक परे प्राविधिकहरूलाई, कर्मचारीलाई सबैलाई कारबाही हुन्छ। हेरिरहनु भएको छ ज्ञानको समस्यामा कर्मचारी परिवर्तन हुने, खेलाडी परिवर्तन हुने, क्याप्टन परिवर्तन हुने, त्यो त आवश्यकता अनुसार र अनुशासनलाई हेरेर गरिन्छ। यसमा चाहिँ किन गर्ने नगर्ने भन्ने गरेको भएपछि कारबाही किन गरेको भन्ने प्रश्न गर्नुभयो, नगरेको तपाईँले किन नगरेको भने तपाईँले अहिले क्वेसन गर्नुहुन्थ्यो कि। त्यस कारणले
हामी त जहिले प्रतिपक्ष हो नि तपाईँहरूको होइन, हामी झकझक्याउनलाई बस्या हो तपाईँहरूलाई।
के होइन, त्यस कारण कारबाहीको पनि एउटा हुन्छ, लेभल हुन्छ, सुधार्ने मौका हुन्छ। कारबाही भनेको केरियर समाप्त होइन कि, कारबाही भनेको सुधार्नका लागि गरिने एउटा अवसर हो, त्यसलाई यसरी बुझ्नु होला।
आदिलजीलाई पनि फेरि फिर्ता ल्याउने टिममा जस्ता कुराहरू पनि भयो, तपाईँहरूले हेर्ने भनेर पनि एक महिना यताउता निर्णय गर्नुभयो, के हो खासमा
टिममा ल्याउने काम क्यानको होइन कि,
निर्णय त गर्नुभयो त तपाईँहरूले होइन?
टिममा फर्कने भनेको आदिलको पर्फर्मेन्सले हो होइन। आदिलको चाहिँ सस्पेन्सन जो छ त्यो फुकुवा गर्ने भनेको हो कि। अब नेपाली क्रिकेटमा निर्बाध रूपले खेल्न पाउने एउटा वातावरण बनोस्, त्यसपछि राम्रो खेल्यो भने टिममा आउने हो कि, राम्रो खेलेन भने त टिममा कसले ल्याउँछ? यो चाहिँ गलत सोचाइ हो कि। कारबाही फुकुवा हुने बित्तिकै टिममा आउँछ होइन, सन्दीप लामिछानेको कारबाही फुकुवा हुने बित्तिकै फुकुवा टिममा आउँछ त? उसले कति प्र्याक्टिस गरिरहेको छ, सेलेक्सन कमिटीले पत्याएको छ कि छैन, फिट छ कि छैन भन्ने कुरा मैले त्यो बेला पनि गरेको थिएँ, जुन बेला सन्दीपको अदालतबाट सफाइ पाइसकेको त्यो कुरा हो। आदिलको पनि के हो भनेपछि अब टुर्नामेन्ट खेल्नुपर्छ, त्यतिकै आउँदैन टिममा हो होइन। नेपाली घरेलु टुर्नामेन्ट खेलेपछि उत्कृष्ट प्रदर्शन गरेर उसले आउने बाटो खोल्नु पऱ्यो, आफूले देखाउनु पऱ्यो, साबित गर्नु पऱ्यो।
जस्तो भनौँ न अन्डर 19का खेलाडीहरू पनि, अन्य खेलाडीहरू पनि, जुन नयाँ आइरहनुभएका खेलाडीहरू, राम्रा राम्रा प्लेयरहरू पनि टिममा नआएको या क्यानले भनौँ या अन्य अर्गनाइजेसनहरू जति छ योसँग रिलेटेडले ठाउँ नदिएको भन्ने कुराहरू पनि आइरहेको छ, अलिकति राजनीति बढी भयो भन्ने कुराहरू आइरहेको छ, के हो खासमा कुराकानी?
हेर्नुहोस्, क्रिकेटमा राजनीति भएको भन्ने हो भने त्यो मनगन्त कुरा हो अहिलेको मितिमा। जबसम्म म छु क्रिकेटमा राजनीति गरिरहेको, जबकि म स्वयं एउटा राजनीतिक व्यक्ति हो होइन।
राजनीतिक पार्टीको तपाईँ सभापति नै हो होइन?
तर म जतिको गएर राजनीति क्रिकेटमा गएर मलाई पार्टीबाट पनि अट्याक, तैँले किन
तपाईँ त सबैलाई ब्यालेन्समा मिलाएर राख्नु भएको छ नि अहिलेको टाइममा त, तपाईँले त राम्रो राजनीति मेन्टेन गरिरहनु भएको छ।
होइन बेनेस क्रिकेट मेरो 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 क्रिकेटभित्र क्रिकेट पार्टी हो कि नेपाली क्रिकेटलाई माथि मैले त्यस्तो अन्याय गरेको भए, मैले त्यसो राजनीतिकरण गर्न खोजेको भए मलाई न सर्वसम्म रूपमा अध्यक्ष पत्याउँथे, न नेपाली क्रिकेट अहिले यो लेभलमा जान्थ्यो। एसिया कपदेखि लिएर वर्ल्ड कपदेखि लिएर अन्डर 19 पनि रिटेन गरेको, वर्ल्ड कपमा उत्कृष्ट प्रदर्शन गरेको लगायतको महिला कपमा, महिला एसिया कपमा पनि एक खालको लबिङका आधारमा चाहिँ होइन उहाँले खेल्ने मौका दिएको, महिला टिमले राम्रै खेलेको थियो। यी कुराहरू चाहिँ के हुन्छ भने काहीँ न स्वार्थ हो भनेपछि स्वार्थले गर्दा रिजल्ट नराम्रो हुन्छ होइन। त्यसकारण यो कुरामा म क्लियर छु, सबै राजनीतिक दललाई पनि भन्छु। अहिले कहिले कहिले राजनीति गर्छन् साथीहरूले। म अमेरिका गएको बेलामा राजनीतिक दलका के भात के संस्थाहरूले चाहिँ खुबै चाहिँ मेरो चाहिँ के भनेको थिए, गुणगान गाएका थिए कि होइन। म त्यसको प्रभाव गर्दैन, किनभने आफू पोजिटिभ मात्रै हेर्ने, राम्रो मात्रै गर्नका लागि हो, मलाई अरू केही छैन। यो राम्रो गरेका कारणले मलाई पनि भोलि राजनीतिमा केही भनौँ न एउटा चाहिँ भनौँ राम्रो जनताले राम्रो आँखाले हेर्लान् भन्ने कुरा हो। अब काम गर्दै जाँदाखेरि सानो त्रुटिलाई चाहिँ यस्तो पहाड बनाइदियो भनेपछि त that is not fair, त्यसलाई म फेयर मान्दैन। सुधार्ने, सुध्रिने, कमी कमजोरीलाई औँल्याइदिएर सुधार्ने मौका दिनुपर्छ होइन। यसको अर्थ कि गल्ती भयो भने सुधार्ने मौका दिने, गल्ती भयो भने कारबाही गर, ठोकिहाल होइन। तर अहिलेको अवस्थामा नेपाली क्रिकेटलाई कसैले भनौँ यसरी चलाउन खोज्यो भने त्यो दुर्घटना हो
अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकलाई, सम्पूर्ण तपाईँका शुभचिन्तक क्रिकेट प्रेमीहरूलाई?
होइन। अब सबै नेपाली क्रिकेट समर्थक दाजुभाइ दिदीबहिनीलाई मैले एकदमै चाहिँ धन्यवाद दिन चाहन्छु। जुन खालको सहयोग र हौसला चाहिँ होइन देश र विदेशबाट, स्पेसली वर्ल्ड कप दौरान अमेरिकामा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाली क्रिकेटलाई माया गर्नुभएको छ। मलाई लाग्छ त्यो भनेको भोलिको नेपाली क्रिकेटको आइना हो, भोलिको नेपाली क्रिकेटको भविष्य हो। त्यसले गर्दाखेरि निश्चित रूपमा अहिलेको हरेक युवा, अहिलेको हरेक बच्चाले जुन चाहिँ वर्ल्ड कप हेरे, करोडौँ करोड नेपाली र लाखौँ लाख युवाहरूले, बच्चाहरूले क्रिकेट हेरेका छन्। मलाई लाग्छ नेपाली क्रिकेट एकदमै चाहिँ भनौँ न अगाडि बढ्छ र यसमा चाहिँ सबैको साथ सहयोगको अझै आवश्यकता छ। माया गरौँ भन्ने मेरो सबैसँग आग्रह हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।